एकजना कर्मचारीले चाहिँ बदमासी गरेको हिसाबमा त्यसैले जेनेरलाइज गर्ने हाम्रो चाहिँ भन्नाले जस्तो अब भनौँ न व्यावसायिक हिसाबमा पनि र एकजना चाहिँ व्यवसायीले चाहिँ केही मेनिपुलेट गरेकोमा यी व्यवसायीहरू सबै यस्तै हुन् भन्ने हिसाबको जेनेरलाइज गर्नु हुँदैन। कुनै एउटा इस्युलाई चाहिँ लिएर म चाहिँ व्यवसायी साथीहरूलाई नै के भन्न चाहिँ चाहन्छु भने त्यो जेनेरलाइज गरेर सबै यस्तो हो भनेर पनि त्यो नभनौँ। र डिजी साहब र सचिवज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने केही इन्सिडेन्ट चाहिँ इन्डिभिजुअल व्यवसायीको चाहिँ हिसाबलाई हेरेर यो व्यवसायीहरू सबै हुन् भन्ने किसिमको चाहिँ ऊ पनि नहोस्। वास्तवमा हामीहरूले उद्योग वाणिज्य महासङ्घले पनि यही नै चाहेको चाहिँ छ।
अलिक सिरियस कुरो उठाएको छ कि त्यो कन्टेनरको विषयमा। यो चाहिँ अलिकति साथीभाइले यसमा अलिकति कुरा चाहिँ मैले त्यो उसलाई दिनेश दाइलाई ध्यान आकर्षण गराउँछु। यो कन्टेनरको विषय कस्तो छ भने म आइकन र अहिले हाम्रो विषय झक्कजी अहिले उहाँको वाणिज्यदूत भएपछि कलकत्ताको हामीसँग कुरा भएको छ। अहिले मैले त्यो यो बिचमा यो कन्टेनरको बिचमा हामीसँग अहिले 1778 चाहिँ कोभिडको बेलाको छ होइन, 240वटा कन्टेनर हाम्रो भन्सारको जुन इस्यु जुन भन्नुभएको त्यो चाहिँ 240वटा कन्टेनर हो। यो पनि हामीले तपाईँ हामीलाई थाहा छ, अब वास्तवमा दुवै पक्षको कमजोरी हो। अहिले यो 1800 कन्टेनर भन्नुभयो, त्योमा त वास्तवमा 1700, अहिले 1800 मैले सङ्ख्या यहाँ जोडेको छु। यो 17 यो पुरै कोभिड बेलाको कुनै पनि कन्टेनर रोक्नुपर्ने अवस्था छैन। त्यो मैले उनीहरूसँग कुरा गरेको छु, उनीहरूले त्यो त्यहाँ लाग्ने अहिलेको आइसिबीमा तिर्नुपर्ने पनि उनीहरूले महसुल पनि मिना गर्छु भन्ने मसँग कुरा भएको छ। अहिले त्यो मध्ये तपाईँको 1778 80वटा चाहिँ कोभिडको बेलाको कन्टेनर छ र 28वटा कन्टेनर बाहेक 28वटा कन्टेनर चाहिँ कस्तो भएको छ भने हामीले त्यो कुरा हाम्रो अहिलेको आर्थिक ऐनमा सम्बोधन गरिसकेका छौँ। अहिलेको आर्थिक ऐनमा, नयाँ आर्थिक ऐनमा अब कन्टेनर चाहिँ जफत हुँदैन, कुनै पनि अवस्थामा कन्टेनर जफत हुँदैन भनेर गभर्मेन्टले निर्णय भइसकेका हुनाले एउटा चाहिँ हामी यो अहिलेको आर्थिक ऐन घोषणा हुँदा पहिलाका जुन 28वटा चाहिँ हाम्रो जफत भइसकेका रहेछ, त्यो जब अलिक फरक प्रक्रियामा जाने, त्यो बाहेकका विषय अहिले इमिडिएट चाहिँ अहिले हामीसँग 1808वटा कन्टेनर चाहिँ एनी टाइम लान सक्ने अवस्थामा रिलिज गर्न सक्ने भन्सारले रिलिज गरिसकेको छ। यो चाहिँ विशेष गरेर हाम्रो आइसिबीको जुन जो हाम्रो आइसिबी सञ्चालन गर्ने त्यो कम्पनीसँग हो। अहिले चाहिँ उसलाई रेल खाली आयो भने, ऱ्याक आयो भने अहिले एनी टाइम जान सक्ने भन्ने कुरा हामीले अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। यो कुरा हामीले जानकारी पनि गरेका छौँ कलकत्ता मामला दूतावासलाई। त्यहाँ चाहिँ अलिकति कुरा उठेको थियो, कलकत्ताको चाहिँ अलिक थोरै कन्टेनर रहेछ र अस्ति एउटा टिम आएको पनि छ, म फेरि क्लियर गर्छु। त्यो उनीहरूको चाहिँ कन्टेनर चाहिँ जो टिम आएको थियो कन्टेनरले त्यो चाहिँ हाम्रो मुद्दाभित्रको 28वटा भित्रको परेको रहेछ, त्यसले गर्दा जान सकेन। तर हामी अहिले पनि इमिडिएट त्यो यति कन्टेनर 1808वटा कन्टेनर चाहिँ इमिडिएट अहिले हामी फिर्ता गर्ने पक्षमा छौँ र हामीले तयारी पनि गरिरहेछौँ। म तपाईँलाई कुरा जानकारी गर्नुछु।
आजभन्दा 73 वर्ष अगाडिदेखि जुन 26 जनवरीलाई जुन विश्व भन्सार दिवसको रूपमा मनाउन जुन सुरु गरिएको चाहिँ हो, विश्वभरिका 177 भन्दा बढी देशमा भन्सार प्रशासन र यसका स्टेक होल्डरहरूले यो महत्त्वपूर्ण दिनको स्मरण चाहिँ गर्ने गर्दछन्। अहिले नेपालको भन्सार प्रशासन छैटौँ भन्सार सुधार र आधुनिकीकरणको योजना 2078 देखि 2083 अन्तर्गत सुधारको मार्गचित्रमा अगाडि बढिरहेको सन्दर्भमा भन्सार जाँचपास सम्बन्धी प्रक्रियाहरू थप सहज, झन्झटरहित बनाइनु चाहिँ पर्दछ। यसले हाम्रो वैदेशिक व्यापारलाई प्रतिस्पर्धी बनाउनुको चाहिँ साथै बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न सहयोग गर्दछ। राजस्व सङ्कलन, व्यापार सहजीकरण, समाजको सुरक्षालाई मुख्य उद्देश्य लिएर हिँडेको नेपालको भन्सार प्रशासनले कतिपय अवस्थामा राजस्व सङ्कलनलाई उच्च प्राथमिकता दिएको अनुभूति भए पनि आगामी दिनमा चाहिँ अन्तर्राष्ट्रिय अभ्यास र प्रतिबद्धता अनुसार चाहिँ व्यापार सहजीकरणलाई पनि उत्तिकै महत्त्व दिनु चाहिँ आवश्यक रहेको कुरा पनि म श्रीमान सचिवज्यू र महानिर्देशकज्यूको चाहिँ यो फोरममा चाहिँ राख्न चाहिँ चाहन्छु। भन्सार प्रशासनलाई अझ बढी निजी क्षेत्र मैत्री र सेवाग्राहीप्रति उत्तरदायी बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय प्रतिबद्धता जुन यो क्योटो कन्भेन्सन र जुन एउटा चाहिँ अरुसा घोषणा अनुरूप जुन नयाँ भन्सार विधेयक संसदमा टेबल हुन लागेको विषय पनि सराहनीय चाहिँ छ। उक्त विधेयकमा नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत अन्य निजी क्षेत्रका मुख्यतः वस्तु जाँचपासमा देखिएका प्रक्रियागत झन्झटहरू कम हुनुपर्ने, गेटा भ्यालुएसन पद्धति अनुसार मूल्याङ्कन हुनुपर्ने, भन्सार प्रशासनका तजबिजी अधिकारहरू कटौती हुनुपर्ने, प्रशासकीय पुनरावलोकन र पूर्वादेशका चाहिँ व्यवस्थाहरू प्रभावकारी हुनुपर्ने लगायतका सुझावहरू चाहिँ उठाइएका चाहिँ छन्। भन्सार प्रशासन राजस्व सङ्कलन गर्ने निकाय मात्र नभएर वैदेशिक व्यापार व्यवस्थित र सहजीकरण गर्ने संस्था चाहिँ हो। भन्सारका सबै गतिविधिहरूले उद्योग व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले स्वस्थ व्यावसायिक वातावरण निर्माण गर्नेतर्फ जुन निर्देशित हुनु चाहिँ जरुरी चाहिँ छ। नेपाल जस्तो आयातका आधारमा अर्थतन्त्र भएको मुलुकको लागि भन्सारले राजस्व मात्र सङ्कलन गरेको हुँदैन। यसले समग्र मुलुकको आपूर्ति श्रृङ्खलालाई पनि व्यवस्थित गरी लगानी प्रवर्धनलाई पनि उत्तिकै सहयोग गरिरहेको विषयलाई पनि बिर्सिन हुँदैन भन्ने कुरा चाहिँ महासङ्घको रहेको चाहिँ छ। गत आर्थिक वर्षको बजेट तयारीको सिलसिलामा महासङ्घले भन्सार सम्बद्ध थुप्रै सुझावहरू दिएको स्मरण गराउन पनि चाहिँ चाहन्छु, जसमा भन्सार महसुल ऐन, भन्सार जाँचपासको 2 वर्षको समयसीमा लगायतका केही विषयहरू भन्नाले संशोधित भए पनि अन्य थुप्रै विषय थाती रहेका छन्। ती विषयहरूलाई यसपटक सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्दछ भन्ने महासङ्घको एउटा सुझाव चाहिँ रहेको छ। यसपटक पनि बजेट निर्माणको प्रक्रिया सुरु हुने समय आइसकेको चाहिँ छ। कैयौँ वर्षदेखि उद्योग क्षेत्रले उठाउँदै आएको तयारी वस्तु, कच्चा पदार्थ र मध्यवर्ती वस्तुहरूलाई स्पष्ट गरी भन्सार दरहरूको पुनरावलोकन गर्न सकेको खण्डमा उत्पादन क्षेत्रमा वृद्धि भई अर्थतन्त्रमा औद्योगिक क्षेत्रको योगदान बढाउन चाहिँ सकिन्छ भन्ने चाहिँ महासङ्घको चाहिँ धारणा रहेको छ। स्वचालित भन्सार प्रशासनको अवधारणा अनुरूप भन्सार सम्बन्धमा हुने धेरै स्वचालित रूपमा हुने गरेका चाहिँ छन्। एकद्वार प्रणाली NNSW कार्यान्वयनमा आएसँगै अन्य धेरै निकायबाट जारी हुने सिफारिस प्रमाणपत्रहरू अनलाइन भइसकेकोले उत्पत्तिको प्रमाणपत्रलाई पनि स्वचालित बनाउन भन्सार विभागले आवश्यक पहल गरोस् भन्ने हाम्रो आग्रह पनि चाहिँ रहेको चाहिँ छ। नेपाल WTO को पक्ष राष्ट्र भएपछि भन्सार मूल्याङ्कन गेटा भ्यालुएसन मेथड अनुसार जुन हुने कानुनी व्यवस्था भएको लामो समय भए तापनि व्यवहारमा हामीले पूर्ण रूपमा अवलम्बन गर्न नसकेको अवस्था चाहिँ छ। भन्सार कार्यालयमा अधिकांश वस्तु कारोबार मूल्यमा नै जाँचपास भए तापनि नगण्य राजस्व सङ्कलन हुने थोरै परिणामका सीमित वस्तुहरूमा हुने मूल्याङ्कन, वर्गीकरण विवादले भन्सार प्रशासनका मा भएका महत्त्वपूर्ण सुधारहरूलाई चाहिँ ओझेलमा पारेको कुरा पनि म राख्न चाहिँ चाहन्छु। तसर्थ भन्सारमा जुन अन्तर्राष्ट्रिय मान्यता र प्रचलित कानुन अनुसार कारोबार मूल्यको आधारमा वस्तु जाँचपास गर्ने व्यवस्थाको पूर्ण कार्यान्वयन गरी सन्दर्भ मूल्य सूचीको आधारमा मूल्याङ्कन गर्ने विद्यमान परिपाटीको अन्त्य भएमा व्यावसायिक वातावरणको निर्माण भई निजी क्षेत्रको मनोबल वृद्धि भई वृद्धिमा चाहिँ थप सहयोग हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। प्रविधिसँगै भौतिक पूर्वाधारहरूको पनि व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान रहने भएकोले निर्माणाधीन आइसिपीहरूको शीघ्र निर्माण सम्पन्न गर्ने र अन्य ठुला महत्त्वपूर्ण भन्सार कार्यालयहरूमा थप पूर्वाधारको विस्तारहरूमा समयमै ध्यान दिनु चाहिँ आवश्यक चाहिँ भन्नाले चाहिँ रहेको चाहिँ छ। अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाहरूको स्थापना वा ख्यातिप्राप्त वैदेशिक प्रयोगशालाका शाखा नेपालमा स्थापना गर्न दिने नीतिगत व्यवस्था गर्न सकिएमा निकासी प्रवर्धनको लागि महत्त्वपूर्ण उपलब्धि हुन सक्ने भएकोले त्यसतर्फ समुचित ध्यान दिन पनि सरकारको लागि खास गरेर अर्थ मन्त्रालयले ध्यान दिन चाहिँ जरुरी देखिएको चाहिँ छ। राजस्व सङ्कलनको मुख्य आधार नै उद्योग व्यवसाय भएको हुनाले उद्योग व्यवसाय मैत्री वातावरण महत्त्वपूर्ण रहेको हुन्छ। विगतमा लिइएको आयात नियन्त्रणको नीतिले जुन एकातर्फ राजस्वमा ठुलो गिरावट चाहिँ आएको थियो भने अर्कोतर्फ अवैध आयात संस्थागत भई बजारमा सामानको अभाव कहिले पनि भएन, जसको निरन्तरता आज पनि कुनै न कुनै रूपमा रहिआएको छ। यो चाहिँ वास्तवमा हामीहरूले यो आयात जुन यो इम्पोर्ट रिस्ट्रिक्सनको बेलामा हामीले नेपाल सरकारलाई सुझाव पनि दिएको चाहिँ थियौँ। हामीले वास्तवमा चाहिँ यो इम्पोर्ट रिस्ट्रिक्सनले चाहिँ के गर्यो भने सरकारले राजस्व पनि भन्नाले चाहिँ लुज गर्यो र जुन मोटरसाइकल र गाडीहरू बाहेक अरू चिज केही पनि भन्नाले चाहिँ रोकिएन। यसको मतलब सामानहरू आयो, राजस्व लुज भयो र फर्मल रूपमा चाहिँ भएको ट्रेडलाई पनि इन्फर्मल रूपमा चाहिँ हुनलाई चाहिँ इन्करेज चाहिँ गर्यो। यो पनि मैले यहाँ चाहिँ भन्नाले एउटा चाहिँ जानकारी गराउन चाहेँ। यो हामीले भन्नाले भोगेकै चाहिँ कुरा चाहिँ हो। यद्यपि पछिल्लो समयमा अर्थव्यवस्थामा केही हदसम्म चलायमान हुन लागेको सङ्केतहरू देखिएका छन्। आयातमा 7% र निर्यातमा चाहिँ 31%ले वृद्धि देखिएको छ। गत वर्षको तुलनामा राजस्व सङ्कलनमा भन्नाले करिब 13%ले वृद्धि भएको चाहिँ छ र यो घर जग्गाको पनि अलिकति सुधार चाहिँ भएको भन्ने देखिएको छ। श्रीमान सचिवज्यूलाई अब यो डाटा चाहिँ कहिलेकाहीँ चाहिँ यो इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो पनि होला। अब यो चाहिँ मैले जस्ट यहाँ चाहिँ उ गर्न खोजेको महासङ्घको तर्फबाट। सरकारले अब अर्को एउटा म चाहिँ के पनि भन्न चाहिँ चाहेँ भने श्रीमान सचिवज्यू, हामीले वास्तवमा निजी क्षेत्रले धेरै पहिलादेखि उठाउँदै आएका चाहिँ हाम्रा कतिपय चाहिँ कानुनहरू जुन एउटा चाहिँ 50औं वर्ष, 20औं वर्ष, 30औं वर्ष चाहिँ पुराना चाहिँ कानुनहरूले हाम्रो सबै चिजहरू वास्तवमा त्यो हामीले चाहेर पनि वास्तवमा चाहिँ भन्नाले जुन एउटा वातावरण बन्न नसकेको हिसाबमा हामीले चाहिँ भन्नाले रिक्वेस्ट गर्दै आएको, सुझाव दिँदै आएको चाहिँ कानुन जुन अहिले नेपाल सरकारले जुन भन्नाले जुन दुई दर जुन कानुनहरू चाहिँ परिवर्तन गर्यो, त्यसले चाहिँ एउटा चाहिँ अब आउने दिनमा चाहिँ अलिकति भन्नाले जुन एउटा चाहिँ निजी क्षेत्रको मनोबल चाहिँ बढ्ने कुरा पनि भन्नाले चाहिँ अलिकति महसुस चाहिँ भएको छ। म चाहिँ के भन्न चाहिँ चाहेँ भने श्रीमान सचिवज्यू, कानुन जुन स्पिरिटले जुन छोटो समयमा भन्नाले चाहिँ जुन सरकारले चाहिँ ल्यायो त्यही स्पिरिटमा नियमावली कार्यविधि पनि त्यही स्पिरिटमा भन्नाले चाहिँ एउटा चाहिँ तयार गरेर यो स्पिरिट अनुसारको चाहिँ इम्प्लिमेन्ट चाहिँ जबसम्म चाहिँ भन्नाले चाहिँ हुँदैन। वास्तवमा कानुनहरू कतिपय कानुनहरू हाम्रा पुराना कानुनहरू पनि भन्नाले चाहिँ कानुनको हिसाबले राम्रै भए तापनि त्यो इम्प्लिमेन्ट चाहिँ सही हिसाबले नभएको कारणबाट कतिपय चाहिँ गरेको चाहिँ छ। त्यसले गर्दाखेरि यी भएका राम्रा कानुन र परिवर्तन भएको जुन हामीले निजी क्षेत्रकै सुझाव अनुसार वास्तवमा जुन यहाँहरूले चाहिँ परिवर्तन गर्नुभयो, यसलाई चाहिँ यो एकदमै यही स्पिरिटमा नियमावली र कार्यविधि र यसको इम्प्लिमेन्ट पनि यही अनुसार चाहिँ हुनुपर्छ भन्ने चाहिँ वास्तवमा हामी चाहिँ राख्न चाहन्छौँ। वास्तवमा यो सुदृढ अर्थव्यवस्था निर्माणको लागि पर्याप्त पुँजीको आवश्यकता पर्ने भएकोले वास्तवमा हामीले कतिपय चाहिँ भन्नाले यो लगानीका चाहिँ कानुनहरू पनि को लागि चाहिँ भन्नाले हामीले धेरै खास गरेर उद्योग वाणिज्य महासङ्घकै पहलमा वास्तवमा यो बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट BIA र यो लगानी सम्मेलनको चाहिँ बेलाका चाहिँ कतिपय कानुनहरू पनि जुन परिवर्तन चाहिँ भए त्यसले पनि वास्तवमा चाहिँ एउटा चाहिँ यो निजी क्षेत्रले चाहिँ भन्नाले चाहिँ जुन दिएको चाहिँ सुझावहरू केवल निजी क्षेत्रको लागि चाहिँ होइन, ओभरअल इकोनोमीको लागि चाहिँ हो भन्ने कुरो वास्तवमा अहिले यहाँहरूले र भन्नाले सरकारमा चाहिँ भनौँ न सबैजना चाहिँ यो पोलिटिकल पार्टीहरू, ब्युरोक्रेसीमा चाहिँ रहने चाहिँ सिनियर चाहिँ भन्नाले नेतृत्व र भन्नाले आम पब्लिकले पनि वास्तवमा चाहिँ यो निजी क्षेत्रको कन्ट्रिब्युसन चाहिँ भन्नाले लाई चाहिँ पहिलाभन्दा अहिले फरक हिसाबले त्यस्तो होइन रहेछ है, यिनीहरू चाहिँ फाइदा मात्र चाहिँ को कुरा गर्ने होइन रहेछ, यिनीहरूले त रियलमै वास्तवमा ओभरअल इकोनोमीको चाहिँ कुराहरू गर्ने रहेछ भन्ने एउटा एकदम दरिलो चाहिँ प्रमाण पनि दिएको चाहिँ कुरा पनि वास्तवमा महसुस भएको कुरा हामीले एउटा चाहिँ महसुस पनि गरेको चाहिँ छौँ। डेफिनेटली यो जस्तो चाहिँ हाम्रो चाहिँ राजस्व सङ्कलन, राजस्व परिचालन चाहिँ प्योरली यो निजी क्षेत्रकै वास्तवमा चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटीबाट चाहिँ हुने भएको हुनाले कहिलेकाहीँ भन्नाले राजस्वको टार्गेट चाहिँ को कुरा गरिरहँदाखेरि यो व्यावसायिक एक्टिभिटीलाई चाहिँ डिस्करेज हुने किसिमको पनि कतिपय चाहिँ भन्नाले हुने गरेको छ। यसलाई चाहिँ प्यारलल्ली वास्तवमा चाहिँ स्वतःस्फूर्त रूपमा नै भन्नाले ट्याक्सको चाहिँ गर्न जाने हिसाबको चाहिँ वातावरण चाहिँ भयो भने वास्तवमा चाहिँ त्यो टार्गेटभन्दा पनि अझ बढी चाहिँ ऊ चाहिँ हुन्छ भन्ने कुरा पनि म राख्न चाहेँ। यहाँ एउटा सानो स्मरण गराउन चाहेँ श्रीमान सचिवज्यू, भन्नाले यो जुन कोभिडको बेलामा अदालतले चाहिँ आदेश दिएर चाहिँ तपाईँहरू चाहिँ यो जुन ट्याक्स चाहिँ को चाहिँ जुन ऊ चाहिँ तिर्ने चाहिँ टाइम चाहिँ तपाईँहरूले पछि तिरे हुन्छ भनेर भन्दाखेरि पनि वास्तवमा त्यति बेला चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रलाई सरकारले जुन आह्वान चाहिँ गरेको चाहिँ हिसाबमा वास्तवमा हामीले अदालतले आदेश दिँदाखेरि पनि वास्तवमा निजी क्षेत्र अगाडि गएर ट्याक्स तिरेको जुन एउटा उदाहरण चाहिँ भन्नाले चाहिँ म राख्न चाहेँ। त्यसले पनि के देखाउँछ भने निजी क्षेत्र कति जिम्मेवार छ, कति भन्नाले भनौँ न एउटा भनौँ न आफ्नो जिम्मेवारीपन चाहिँ भन्नाले वहन गरेको छ भन्ने कुरो त्यसले पनि वास्तवमा चाहिँ भन्नाले देखाउँछ। मैले धेरै चाहिँ कुराहरू चाहिँ नभनिकन चाहिँ म के भन्न चाहिँ चाहेँ भने जुन अहिले नेपाल सरकारले जुन यो खास गरेर यो खुम्चिएको चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनलाई र एउटा लङ टर्म चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन हाम्रा भएका चाहिँ जुन कानुनी हडल्सहरू चाहिँ जुन हटाउनको लागि जुन सरकारले जुन एउटा चाहिँ यो अध्यादेश मार्फत चाहिँ जुन कानुनहरू परिवर्तन गर्यो त्यसको लागि पनि म उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट म चाहिँ धन्यवाद दिन चाहन्छु। र यसले चाहिँ आउने दिनमा चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढ्ने, लगानी बढ्ने, हाम्रो चाहिँ भनौँ रेभेन्यू बढ्ने, रोजगारी बढ्ने र ओभरअल जुन एउटा इकोनोमिक एक्टिभिटी बढाउनलाई यसले चाहिँ सपोर्ट गर्नेछ भन्ने हाम्रो चाहिँ विश्वास चाहिँ छ। अन्तमा म धेरै कुराहरू नराखिकन यो अन्तर्राष्ट्रिय भन्सार दिवसको चाहिँ पुनित अवसरमा हामी सबैले आफ्नो तर्फबाट जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता पनि म महासङ्घको चाहिँ तर्फबाट म चाहिँ व्यक्त गर्न चाहन्छु र समृद्ध नेपालको निर्माणमा योगदान पुर्यायौँ भने समृद्ध नेपाल चाहिँ भयो र समृद्ध नेपालको चाहिँ बनाउनमा चाहिँ हामी सबैको कन्ट्रिब्युसन चाहिँ छ भन्ने किसिमको एउटा चाहिँ ओनरसिप लिन चाहिँ वास्तवमा निजी क्षेत्र पनि भन्नाले चाहिँ एकदम तयार चाहिँ छ। यही कुराहरू राख्दै म पुनः यो जुन भन्सार दिवस जुन हामी अब 26 जनवरी जुन मनाउँदैछौँ त्यसको लागि पुनः म चाहिँ एउटा चाहिँ शुभकामना चाहिँ दिँदै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
समस्याको उजागर गऱ्यो भने मात्रै सुधारको बिन्दु चाहिँ प्रस्थान बिन्दु सुरुवात त्यहीँबाटै हुन्छ। त्यो सन्दर्भमा मलाई लाग्छ यहाँहरूले जे जति विषयहरू उठाउनु भएको छ, कतिपय विषयहरू दोहोरिएर उठेका छन्। अब तर पनि के भने विषयहरू चाहिँ धेरै विषयहरू यहाँहरूले जे भोग्नु भएको छ, जे देख्नु भएको छ, अब मलाई लाग्छ त्यही विषयहरू यहाँहरूले उठाउनु भएको छ भन्ने लाग्छ। खास गरी अध्यक्षज्यूले धेरै विषयहरू यो निजी क्षेत्र यो जुन हामी धेरै चर्चा गरिसक्यौँ, भन्सारको प्रशासनको पहिलो उद्देश्य भनेको राजस्व सङ्कलन होइन, हाम्रो महानिर्देशकले पनि भन्नुभएको छ। व्यापार सहजीकरणै हो पहिलो उद्देश्य, आर्थिक क्रियाकलापलाई प्रवर्धन गर्ने हो। आर्थिक क्रियाकलाप प्रवर्धन गर्न सक्यौँ भने राजस्व त यसै स्वतः आउने हो नि त। त्यसमाले हामीले हाम्रो पहिलो उद्देश्य भनेको चाहिँ राजस्व उठाउने अथवा अघि चर्चा भयो लक्ष्य पुगेन भने त्यसलाई अलिक टाइट गर्ने कि भने त्यो खालको चाहिँ हुन हुँदैन र त्यो छैन पनि। हामी मूल्याङ्कनको सन्दर्भमा धेरै कुराहरू गऱ्यौँ, वर्गीकरणको सन्दर्भमा पनि गऱ्यौँ। मलाई लाग्छ अब मूल्याङ्कनको सन्दर्भमा चाहिँ कारोबार मूल्य र यो चाहिँ सन्दर्भ मूल्य धेरै पटक उठ्ने गरेको छ। यो चाहिँ खास गरी हामीले मूल्याङ्कन गर्ने भनेको चाहिँ कारोबार मूल्य चाहिँ मूल्यकै आधारमा गर्ने हो। यो सन्दर्भमा हामी खास गरी अरू तेस्रो मुलुककोसँग त्यति धेरै समस्या हाम्रो छैन। भारतसँग हाम्रो चाहिँ वैदेशिक व्यापारको ठुलो हिस्सा छ र हाम्रो समस्या पनि त्यही छ। त्यो सन्दर्भमा हामीले पहल गरिरहेछौँ विगत केही समयदेखि। भारतसँग हामीले यो सिएमएए भन्ने चाहिँ कस्टम म्युचुअल एसिस्टेन्स एरेन्जमेन्ट भन्ने त्यसलाई चाहिँ लजिकल इन्डमा पुर्याउन सकेका छैनौँ भने हामीले 2-3 पटक हामीले डकुमेन्टहरू चाहिँ आदान प्रदान गऱ्यौँ र अब मलाई लाग्छ अब आउँदो महिना अब डिजी लेभलको वार्ता छ, छलफल छ, मलाई लाग्छ त्यसमा केही प्रगति हासिल हुन्छ भन्ने लाग्छ। त्यो भयो भने धेरै हदसम्म चाहिँ हाम्रो चाहिँ यो समस्या चाहिँ कम भएर जान्छ। कम्प्लिटली निराकरण भन्ने त होइन, तर कम भएर जान्छ भन्ने लाग्छ। कतिपय अवस्थामा यहाँ चाहिँ अध्यक्षज्यूले अघि भन्नुभएको जस्तै हामी कतिपय अवस्थामा हामीले जानी बुझी नराम्रो गर्ने भन्ने हिसाबले त होइन, तर अब रिफर्ममा यो टाइमिङ र सिक्वेन्सिङको असाध्यै महत्त्व हुन्छ। अघि उहाँले चर्चा गर्नुभयो हाम्रो यो आयात नियन्त्रण नीतिको कारणले गर्दा अब आयात नियन्त्रण गर्ने अथवा नियन्त्रण नहुनु नियमन गर्ने हाम्रो त्यति बेलाको चाहिँ एउटा भनौँ न मनोवैज्ञानिक चाहिँ समेत आवश्यक थियो होला, तर त्यसलाई कति समयसम्म राख्नु पर्थ्यो, कहिले अन्त्य गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ हामी कहीँ कतै त्यसलाई समीक्षा गर्नुपर्छ कि भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ अहिले खास गरी यो भन्सार चुहावटको अहिले जुन निरन्तर रूपमा चुहावटको कुराहरू आइरहेछ, कहीँ कतै त्यसले चाहिँ कन्ट्रिब्युसन छ कि भन्ने पनि लाग्छ। त्यसैले हामीले सुधारको कुरा गर्दाखेरि जहिले पनि यो टाइमिङ र सिक्वेन्सिङको कुराहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो कुरालाई चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ। पछिल्लो समय खास गरी कोभिड पछाडि चाहिँ यो निजी क्षेत्रको मनोबल गिरेको छ भनेर हामीले धेरै चर्चा गर्ने गरेका छौँ। कतिपय अवस्थामा हामीले समस्याको सही चाहिँ पहिचान पनि गर्न सकेनौँ कि भन्ने लाग्छ। हामी ब्याजदरकै कारण मात्रै हो कि भन्यौँ, तर ब्याजदरको चाहिँ त्यो सिङ्गल डिजिटमा आयो, त्यो मात्रै होइन रहेछ, धेरै कुराहरू छ। अब यसको मतलब के होइन भने हामीले गलत कुरा भन्यौँ भन्ने होइन, किनभने हामी अभ्यासकै क्रममा छौँ र यो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ ऊ चाहिँ यो कर्जा किन धेरै प्रभाव हुन सकेन, कर्जा प्रभाव नभइकन इकोनोमी चलायमान हुन सक्दैन। त्यो सन्दर्भमा अहिले विभिन्न कुराहरू पनि आइरहेका छन्, किनभने यसलाई मलाई लाग्छ हामी सुधारकै ऊ चाहिँ क्रममा छौँ भन्ने लाग्छ। र अहिले हामीले चाहिँ धेरै हिंताबोध गर्नुपर्ने, हामी खतम भयौँ भनेर भन्नुपर्ने अवस्था चाहिँ होइन। यहाँहरूले हेर्नुभयो हामी जस्तै विभिन्न ऊ चाहिँ भनौँ न मुलुकहरूले कोभिडको चाहिँ महामारी पनि भोगे होइन, अरू कुराहरू पनि भोगे, तर हामीले चाहिँ अरू देशले भन्दा पनि भूकम्पको ठुलो महामारी पनि भोग्यौँ, तर हामी त्यसबाट सस्टेन गरेर त आयौँ नि त होइन। अब त्यसबाट सस्टेन गरेर आयौँ र अहिले चाहिँ पछिल्लो समय केही त्यसमा हामी रिभाइभ गर्दैछौँ। अब यहाँनिर के भने कोभिडको अब अघि चर्चा पनि भयो, कोभिडको लगत्तै त हामीले चाहिँ रेभेन्यू पनि बढायौँ, अलिकता भएको थियो भने, तर त्यहाँ के भने हामीले के हेर्न जरुरी छ भने कोभिडभन्दा अगाडि चाहिँ म्यासिभ रिकन्स्ट्रक्सन भएको थियो हाम्रो उसको चाहिँ पोस्ट अर्थक्वेक, त्यसको इम्प्याक्ट पनि हो त्यहाँ। त्यहाँनिर भने हामीले खालि त्यो भनौँ न हाम्रा नाकाहरू बन्द भएर भएको कारणले मात्रै हाम्रो चाहिँ ऊ भएन, कहीँ लिकेज भएन भन्ने चाहिँ होइन। त्यसलाई अलिकता अलिक कससली इन्टरप्रेट गर्नुपर्ने हुन्छ, किनभने त्यसमा हामीले कन्फाउन्डिङ भेराबल भन्छौँ नि, अरू भेराबलहरूले पनि केले असर गरेको हुनसक्छ, त्यो कुराले पनि हेर्नुपर्छ भन्ने लाग्छ। र तर पनि के भने कोभिड पछि चाहिँ कोभिडको प्रभाव चाहिँ इमिडिएटली हाम्रो त्यति देखिएन, किन हाम्रो सब्सटेन्स लेभलको इकोनोमी भावनाले तत्काल देखिएन। हाम्रो ऊ चाहिँ भनौँ अर्बन एरियाको चाहिँ मान्छेहरू चाहिँ रुरलमा जानुभयो, केही समयसम्म हाम्रो सस्टेन लेभलको भावनाले बाहिरबाट चाहिँ सामान नआउँदा पनि हामी उ गऱ्यौँ, सस्टेन गऱ्यौँ। तर के भने दीर्घकालमा यसको इम्प्याक्ट पर्यो। अहिले पछिल्लो समय हाम्रो मनोबल घट्यो भनेको कारण त्यही हो। हामीले हेर्दाखेरि चाहिँ अब जस्तो अरू विश्वका अरू मुलुकहरूको तुलनामा हेऱ्यो भने पनि हाम्रो डिपोजिट पनि त्यति सानो होइन, हाम्रो जिडिपीको हिसाबले हाम्रो कर्जा पनि सानो होइन, तर के भइदियो भने हाम्रो चाहिँ रेट अफ रिटर्न चाहिँ कम भयो पछिल्लो समयमा। विभिन्न कुराहरूले हाम्रो कम्पिटेटिभ स्ट्रेन्थको कारण कम भएको कारणले गर्दा अथवा हामीले जुन हिसाबले चाहिँ व्यवसाय परापूर्व हिसाबले कालदेखि नै हामीले गरिरहेको थियौँ, मलाई लाग्छ हामीले त्यसलाई व्यवसायीले पनि त्यसमा चाहिँ परिवर्तन गर्नु जरुरी छ र कर्मचारी तन्त्रले पनि त्यो जुन हिसाबले चाहिँ पहिला हामीले फेसिलिट गर्ने भनेर भनेको थियौँ त्यसमा परिवर्तन गर्नु जरुरी छ। र अहिले व्यवसायको हिसाबले हेर्दा पनि यहाँहरूले हेर्नु यङ अन्टरप्रिनर र तपाईँ चाहिँ अलिकति परिपक्व भएको उहाँहरूको बिच चाहिँ एक खालको जेनेरेसन ग्याप देख्छु मैले। यहाँहरूले चाहिँ भनौँ आफ्नो छोरा नातिहरूलाई चाहिँ डिस्करेज नगर्नु, उहाँहरू बेग्लै सोच लिएर आउनुभएको छ, बेग्लै भिजन लिएर आउनुभएको छ, उहाँहरूलाई इन्करेजै गर्नुहोस्। तपाईँले पहिला जे जसरी गरेर हामीले आइरहेको थियौँ त्यसरी नै त्यो सक्सेस हुन्छ भन्ने छैन। त्यो हुनाले अब जुन हिसाबले काहीँ कतै हामीले जुन हिसाबले जस्तो पहिला हामीले प्रोडक्सनको हिसाबले भनौँ न संरक्षणको हिसाबले मात्रै हामी ऊ चाहिँ व्यवसाय गर्न सक्थ्यौँ होला, कुनै लाइसेन्सिङ भनौँ लाइसेन्स राजको हिसाबले गर्न सक्थ्यौँ होला। कम्पिटेटिभ इन्भाइरोमेन्टमा बिजनेस गर्नु भने त्यति सजिलो चाहिँ छैन। कन्ट्रोल रेजिममा भन्दा कम्पिटेटिभ उसमा चाहिँ एकदमै ऊ चाहिँ छ। त्यो हाम्रो पनि एक हिसाबले चाहिँ कम्पिटेटिभनेस चाहिँ बढाउँदै लिएर जानुपर्छ भन्ने लाग्छ त्यो सन्दर्भमा। र अब खास गरी यो उसको कुरा मैले धेरै चर्चा गरिनँ, अब यो धेरै विषयहरू चाहिँ यो भ्यालुएसन र उसको विषयमा हामी चर्चा गरिसक्यौँ। र यो भनौँ न कतिपय विषयहरू अघि कन्टेनरको विषय पनि आयो। कन्टेनरको विषयमा चाहिँ लास्ट इयर हामीले चाहिँ अब ऊ चाहिँ यो उसको खास गरी सुक्खा बन्दरगाहको विषय हो त्यो। सुक्खा बन्दरगाहमा हेर्दाखेरि कन्टेनर छरपष्ट एकदमै धेरै रहेछन्, त्यसलाई तुरुन्तै त्यो चाहिँ क्लियर गर्ने भनेर देशैभरि अभियान चलायौँ। मलाई लाग्छ लास्ट इयर चाहिँ धेरै हदसम्म चाहिँ अरू ठाउँमा कन्ट्रोल भयो, त्यहाँ चाहिँ बाँकी रह्यो। र फेरि के ऊ चाहिँ टेक्निकल समस्या पनि रहेछ। लास्ट इयरको हामीले आर्थिक ऐनमा जानी बुझिकन भनौँ यो चाहिँ त्यसलाई क्लियर गर्ने हिसाबले चाहिँ ऊ चाहिँ प्रावधान ल्यायौँ। र काहीँ कतै कानुनी हिसाबमा चाहिँ समस्या छैन। अहिले खालि के भने अलि लामो समय भयो हुनाले त्यो कन्टेनरको ओनरहरू जो हुनुहुन्छ उहाँहरू र हाम्रो यताबाट यो कन्टेनर सब चाहिँ को सहजीकरण गर्ने बिच चाहिँ ऊ भन्यो अघि डिजी साहबले पनि भनिसक्नुभयो कति करिब 1800 जति कन्टेनरहरू हाम्रो चाहिँ उसको जाने हिसाबमा छन्। केही कन्टेनरहरू मुद्दाको उसमा छन्, केही कन्टेनरहरूमा चाहिँ धेरै पुरानो चाहिँ सामानहरू छ, त्यसलाई विसर्जन गर्नलाई पनि ठुलो ऊ चाहिँ पैमानामा भयो हुनाले त्यसलाई चाहिँ गाह्रो भइरहेको अवस्था छ। अब समग्रतामा के भने अहिले हामी जुन भन्सार प्रशासनको कुरा गर्छौँ, भन्सार प्रशासनमा अटोमेसनमै जाने हो मान्छेलाई, किन मान्छेको व्यवहारमा चाहिँ डेभिएसन हुनसक्छ र डिस्क्रिप्सन भयो भने मान्छे कहिलेकाहीँ राम्रै मान्छे पनि कहिलेकाहीँ भनेर ऱ्यासनल गुमाउन सक्छ। मान्छेलाई तह लाउनु भनेको प्रविधिले नै हो, मान्छेलाई ऊ चाहिँ त्यो त्यस कारणले गर्दा हामी अटोमेसनमा जाने, हामीले प्रविधिको बढीभन्दा बढी उपयोग गर्ने र त्यो सन्दर्भमा हामी धेरै पछाडि छौँ भन्ने लाग्दैन। जस्तो मैले सम्झन्छु म 2052 सालमा अर्थ मन्त्रालयमा आउँदाखेरि हामीले आशिक गुडा त्यो पहिलोपटक ऊ चाहिँ सुरु गर्ने भनेर भनेको थियौँ, त्यो असफल भएर त्यो भनौँ ल्याङफ्याङ पारामा चाहिँ मेसिन कम्प्युटरहरू थिए। 52 सालमा मैले यो अहिले महानगरपालिका भएको ठाउँमा त्यो उसमा त्यहाँ हेर्दाखेरि र त्यो उसको त्यसको उसमा तुलनामा अहिले हामी धेरै हदसम्म चाहिँ फड्को मारेका छौँ। तर पनि के भने कतिपय विषयहरू चाहिँ पूर्ण रूपमा चाहिँ त्यो डिजिटाइज नभएका विषयहरूमा चाहिँ अहिले यदाकदा समस्या हुने गरेको छ। यहाँहरूले चाहिँ कतिपय विषयहरू जेन्युन विषयहरू उठाउनु भएको छ। खास गरी मैले यो औद्योगिक कच्चा पदार्थको सन्दर्भमा चाहिँ जुन भनौँ औद्योगिक कच्चा पदार्थ र फिनिस गुडको चाहिँ ऊ चाहिँ रासनल भएन, कतिपय अवस्थामा फिनिस गुडको कम हुने अथवा कतिपय अवस्थामा कच्चा पदार्थ र उसको एउटै हुने भन्ने भयो भन्ने यहाँहरूको जुन भनाइ छ, त म यहाँहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने हामी राजस्व परामर्श समितिको छलफलको बेलामा त हामी गर्छौँ, विभिन्न 7-8वटा 9-10वटा चाहिँ समितिहरू हुन्छन्, ती समिति गर्छौँ, तर त्यसले मात्रै पुग्दो रहेछ। त्यही कारण मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि जेन्युनली त्यस्तो खालको वस्तुहरू छन्, तर यहाँ जेन्युन हुनु पऱ्यो फेरि, किन ऊ चाहिँ अब त्यो र मेटेरियल चाहिँ कति ठाउँमा प्रयोग हुन्छ र त्यो र मेटेरियलमा हामीले छुट दिएको कारणले गर्दा हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी अथवा हाम्रो चाहिँ व्यवसायमा कतिको त्यसले प्रभाव पार्छ भने यी कुराहरू हेरेर मलाई लाग्छ हामीले त्यसमा चाहिँ रिभ्यू गर्न नसक्ने भन्ने कुरै छैन। मलाई लाग्छ कतिपय सन्दर्भमा हामीले गरेका पनि छौँ, विगतको सन्दर्भमा पनि हार्मोनिक कोडको सन्दर्भमा पनि त्यसलाई चाहिँ जस्तो यहाँहरूलाई थाहा छँदैछ लास्टको दुईवटा हार्मोनिक कोड चाहिँ कन्ट्रीले आफ्नो हिसाबले चाहिँ त्यसलाई डिफाइन गर्न सक्छ। लास्ट इयर पनि हामीले केही नयाँ हार्मोनिक कोडहरू दिएका थियौँ, कतिपय साथीहरूले हामीलाई एक्सपोर्ट गर्ने सन्दर्भमा हामीलाई गाह्रो भयो, यो दुविधा भयो भन्ने हिसाबले यदि त्यस्तो छ हार्मोनिक कोडमा पनि काहीँ कन्फ्युजन छ, कतिपय अवस्थामा हार्मोनिक कोडमा चाहिँ यो फिनिस गुड, इन्टरमिडिएट गुड र र मेटेरियलको हिसाबले पनि कतिपय ठाउँमा कठिनाइ भएको हुनसक्छ। त्यो यदि त्यो छ भने यहाँहरूले यहाँहरूको चाहिँ छाता सङ्गठन छ, एफएनसिसिआई मार्फत पनि आउन सक्नुहुन्छ, यहाँहरूको वस्तुगत सङ्गठनहरू छन् त्यसबाट पनि आउन सक्नुहुन्छ। यहाँहरूले अहिले नै त्यसलाई वेट गरेर नबस्नु, किन लास्टमा के हुँदो रहेछ भने हचपचमा धेरै चाहिँ एकैचोटि आउँदाखेरि चाहिँ त्यो चाहिँ हुँदो रहेछ। र कतिपय विषयहरू चाहिँ जस्तो म आफै पनि देशका विभिन्न ऊ चाहिँ भनौँ न क्षेत्रहरूमा, औद्योगिक क्षेत्रहरूमा गएर मैले समस्याहरू सुनेको छु, बुझेको छु। त्यो अनुसार कतिपय कुराहरू चाहिँ हामीले सुधार गरेको पनि छौँ। लास्ट इयर वीरगन्जमा, नेपालगञ्जमा जाँदा यो उधारो कानुन सम्बन्धी विषय चाहिँ एकदमै उजागर रूपमा भयो। अहिले हामीले त्यसलाई चाहिँ ड्राफ्ट गरेका छौँ। मलाई लाग्छ 1-2 हप्ताको बिचमा हामी चाहिँ त्यसलाई क्याबिनेटमा प्रस्तुत गर्छौँ र त्यसलाई चाहिँ संसदमा लिएर जान्छौँ। त्यसै गरी अहिले चाहिँ के हो, अहिलेको अवस्था के हो भने अहिले राज्यको सबभन्दा ऊ चाहिँ कि निजी क्षेत्रको भूमिका एकदमै ठुलो भएको सन्दर्भमा राज्यको हाम्रो अहिलेको एकदमै यो चाहिँ अर्जुन दृष्टि के छ भने प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई लेभरेज गर्ने वातावरण कसरी दिने, हाम्रो एउटै मात्रै ऊ चाहिँ उद्देश्य त्यो छ। किन भन्दा गभर्मेन्ट सेक्टरबाट मात्रै तपाईँको चाहिँ जिडिपीमा कन्ट्रिब्युट हुने ग्रोथलाई चाहिँ त्यो चाहिँ एकदमै ठुलो कन्ट्रिब्युट हुन सक्दै सक्दैन यो अहिलेको सन्दर्भमा। यो हाम्रो अनुभवले पनि त्यो देखाएको छ, विभिन्न अरू मुलुकहरूको उसले पनि देखाएको छ। त्यो हामी त्यतातिर लागिरहेको छौँ। अहिले एक हिसाबले हामी इनोभेटिभ फाइनेन्सिङको चाहिँ एक्ट त्यो पनि अहिले हामी मलाई लाग्छ 1-1.5 हप्ताभित्रमा हामीले क्याबिनेटमा पेस गर्छौँ र त्यो ड्राफ्ट चाहिँ कम्प्लिट ड्राफ्टमा हामीले गर्दैछौँ। त्यसमा भनेको मतलब के भने प्राइभेट सेक्टरले चाहिँ इन्भेस्ट गर्नको लागि चाहिँ कसरी सहजीकरण गर्ने भन्ने सन्दर्भमा मलाई लाग्छ सरकार आफैले पनि कतिपय कुरामा प्रोएक्टिभ भएर लागेको छ। कतिपय विषयहरू चाहिँ यहाँहरूले दिएको भनौँ न जस्तो एफएनसिसिआईले, सिएनआईले, च्याम्बरले दिएको चाहिँ सुझावको आधारमा र कतिपय चाहिँ हामी आफैले पनि अनुभूत गरेको विषयहरूमा गरेका छौँ। जस्तो अहिले भर्खरै पनि यहाँहरूले गर्नुभयो, अब केही अर्थतन्त्रसित सम्बन्धित विषयहरूमा विभिन्न लाइन मिनिस्ट्रीहरूको उ थियो, त्यहाँ विवाद भयो, अब उद्योग मन्त्रालयले ल्याउने कसले ल्याउने के गर्ने, अनि होइन त्यो नगर्नु, ल अर्थ मन्त्रालयले अर्थतन्त्रसित सम्बन्धित चाहिँ हामीले लिएर आउँ भनेर त्यसरी अरू मन्त्रालयहरूको पनि हामीले त्यसरी भनौँ न अहिले एकैचोटि उसमा ल्याउँ। मलाई लाग्छ सबै कुरा त्यसमा चाहिँ समेटिएन होला, तर मलाई लाग्छ धेरै हदसम्म चाहिँ हामी त्यसमा प्रयास गरेका छौँ र यसको चाहिँ इम्प्याक्ट चाहिँ पोजिटिभ इम्प्याक्ट पर्ने हामीले अपेक्षा गरेका छौँ। अघि नै हाम्रो अध्यक्षजीले पनि भन्नुभयो अब यो ऐन मात्रै बनाएर पुग्दैन, त्यो नियमावली कार्यविधि के बन्नुपर्ने त्यो तुरुन्तै बन्नुपर्छ भन्ने हिसाबले आज अहिले 3 बजे चाहिँ हामी मिटिङ राखेको थियौँ त्यहाँ प्रधानमन्त्री कार्यालयमा। मलाई लाग्छ हाम्रो साथीहरू त्यहाँ जानुभएको छ। त्यो नियमावली बनाउने सन्दर्भलाई पनि हामीले यही गतिमा चाहिँ अगाडि बढिरहेको छौँ। अब नियमावली सबै नियमावली परिवर्तन गर्नु पर्दैन, ऐन संशोधन भएको विषयमा चाहिँ कहाँनिर त्यसलाई चेन्ज गर्नुपर्छ त्यसलाई पनि हामीले 12-15 दिनमा चाहिँ त्यो नियमावलीहरूको चाहिँ खाका बनाउने भनेको छौँ। र अर्थ मन्त्रालयसित सम्बन्धित उसको हामीले चाहिँ सुरु गरिसकेका छौँ। नियमावलीको सन्दर्भमा चाहिँ अलिकति गाह्रो के हुँदो रहेछ भने सबैको हामी अर्थ मन्त्रालयले जिम्मा लिँदा पनि गाह्रो हुँदो रहेछ, अरू मन्त्रालयहरूलाई पनि अहिले हामीले कम्युनिकेट गरेर तपाईँहरूकोसित सम्बन्धित चाहिँ नियमावली तपाईँहरूले ल्याउनुहोस् भनेर हामीले गरेका छौँ। हामी चाहिँ संसदमा लिएर जानेसम्म र प्रतिस्थापन गर्नेसम्म हामीले नै जसले चाहिँ त्यो अध्यादेश ल्याएको हामीले नै गर्छौँ, तर नियमावली बनाउने सन्दर्भमा उहाँहरूले गर्नुहोस् भनेको छौँ। हामी त्यो रफ्तारलाई चाहिँ ऊ चाहिँ निरन्तर राखेका छौँ। मलाई लाग्छ त्यसले चाहिँ ऊ चाहिँ पोजिटिभ नै प्रभाव ल्याउँछ भन्ने लाग्छ। केही चर्चा चाहिँ अब अहिले हाम्रो अर्थतन्त्र चलायमान नहुने सन्दर्भमा ठेकेदारको भुक्तानीको कुराहरू पनि सुनिन्छ होइन। अब यो कुरामा अलिकति बाहिर स्पष्ट कुराहरू आएको छैन। यथार्थ के हो भने गत वर्ष भुक्तानी बाँकी थियो। मैले चाहिँ भने म साउनको 15 गते म चाहिँ अर्थ सचिव भएको हो, त्योभन्दा पहिला म राज सचिव थिएँ। त्यो बेलामा मैले त्यहाँ जाँदा बित्तिकै मैले सबै मन्त्रालयहरूलाई सोधेँ र उहाँहरूबाट आएको विवरण के हो भने मलाई 28 अर्ब चाहिँ गत वर्षको भुक्तानी बाँकी छ भन्ने थियो र अहिले अलमोस्ट सबै चाहिँ त्यो गत वर्षको भुक्तानी क्लियर गरिसकेको अवस्था छ। केही सानोतिनो केसहरू जस्तो कस्तो छ भने यो वर्षको वार्षिक कार्यक्रममा चाहिँ बजेट र कार्यक्रममा नपरेको विषयलाई त्यसलाई नीतिगत ढङ्गले नफुकाइकन मैले चाहिँ निर्णय गर्न सक्दिनँ। त्यो किन भन्दा नीतिगत हिसाबले क्याबिनेटमा लगेर फुकाउनु पर्ने विषयहरू अब हामी त्यो चरणमा छौँ। पहिला चाहिँ ऊ चाहिँ यो वर्षको उसमा भएको थोरै रकम भए पनि शीर्षक भएकोलाई हामीले उ गऱ्यौँ र केही विषयहरू जस्तो सहुलियतपूर्ण कर्जाको चाहिँ गएन भन्ने आयो, त्यसमा पनि हामीले सुरुवात गऱ्यौँ। लास्ट विक मात्रै हामीले 5.5 अर्ब चाहिँ यो सहुलियतपूर्ण कर्जाको चाहिँ राष्ट्र ब्याङ्कलाई हामीले निकासा दिएका छौँ। त्यसलाई निरन्तर रूपमा हामीले फेरि पनि निकासा दिन्छौँ। र यो भनौँ न अर्थतन्त्रमा ऊ चाहिँ भनौँ न रकम पैसा नभइकन चलायमान नभइकन अब ऊ चाहिँ वृद्धि हुँदैन, त्यो सर्कुलेट हुने हो। अघि नै हाम्रो ऊ चाहिँ प्रस्तोताले पनि राख्नुभयो, हामी कोभिडको बेलामा पनि हामी चाहिँ उसले अदालतले चाहिँ भनौँ न छुट दिँदा दिँदै हामीले गऱ्यौँ, किनभने त्यही पोखेर त्यही सर्कुलेट भएर आउने हो नि त होइन, त्यही आउँछ, त्यही भ्यालु एडिसन हुन्छ, त्यसैले नै ऊ चाहिँ चल्ने हो, अर्थतन्त्र चल्ने हो। मलाई त्यो सन्दर्भमा अहिले सरकारले चाहिँ कुनै पनि पेमेन्ट चाहिँ भनौँ अब त्यो उहाँहरूको म्याद थप नभएको अरू नभएको विषयमा त हामीले के गर्न सक्ने अवस्था हुँदैन। जुन चाहिँ अब ऊ चाहिँ विधिसम्मत रूपमा चाहिँ सिर्जित दायित्व छ त्यो हामीले कुनै पनि बाँकी राख्दैनौँ। त्यसमा फेरि कसैले अनि सरकारसँग पैसा नभएर यसो गरेको के त्यो कुनै पनि हामीले त्यही ऊ चाहिँ गुन्जाइसै नै छैन। हामीले सबै ऊ चाहिँ विधिसम्मत सिर्जित दायित्व चाहिँ हामीले भुक्तानी गर्न हामी सक्षम छौँ र हामीले गर्छौँ। त्यो कुरामा चाहिँ म सबैलाई आश्वस्त गर्न चाहन्छु। कतिपय साथीहरूले उहाँहरूको अब भनौँ न रिन्यू नभएको होला, अरू विभिन्न लफडाहरू होला, भनौँ न अरू चाहिँ मुद्दा मामिला होला, त्यसको त्यो सबै कुरा हामीले उ गर्न सक्दैनौँ। म त्यो हिसाबले पनि यहाँहरूले कहीँ कतै सरकारले नै अलिकता इकोनोमीलाई चलायमान नबनाउनलाई अलिक उ गरिरहेको हो कि भन्ने एउटा चलाउन सक्छ, मलाई लाग्छ त्यो यथार्थपरक होइन। र हामी चाहिँ सकेसम्म बढी ऊ चाहिँ पैसा अर्थतन्त्रमा चलायमान होस्, अर्थतन्त्रमा सञ्चार होस्, उसमा जाओस् भन्ने हामी त्यो हिसाबले गरिरहेका छौँ भन्ने लाग्छ। अब केही विषय चाहिँ साथीहरूले राखेको विषयहरूमा धेरै जसो विषयहरू त यहाँहरूको उसबाट आइसकेको छ। पहिले हाम्रो कृष्णप्रसाद दुलालजीले यो उसको कस्ट बढेको छ, यो चाहिँ बढी यो धरोटी फिर्ता लगायतको विषयहरूलाई भन्नुभएको छ, त्यसमा चाहिँ हाम्रो ध्यान पुगेको छ। अब त्यो के छ यथार्थ विषयहरूलाई हामीले हेरौँला। त्यसै गरी लक्ष्मणजीले सुर्खेत उसमा चाहिँ यो के यो चाहिँ अत्यावश्यक माल सामानको उसमा चाहिँ ऊ भयो, यो मोटरसाइकलको ऊ पनि दिनुभयो। अब त्यसमा हामीले चाहिँ के कुरा हेर्ने भने कुन चाहिँ अत्यावश्यक हो, कुन चाहिँ लग्जरियस हो, त्यो चाहिँ राम्रै गरी हामीले हेर्नु जरुरी छ, कुन चाहिँ र मेटेरियल हो त्यो हामीले हेर्छौँ। र यहाँले त्यो फेन्सीको उसमा चाहिँ अन्डर बिलिङ भएर हामीलाई समस्या भयो भन्नुभएको छ, त्यो कुरामा हामीले यथेष्ट ध्यान पुऱ्याउँछौँ भन्ने लाग्छ। त्यसै गरी रिलायन्स स्पिनिङको तर्फबाट पनि वीरेन्द्रजीले यो तजबिजी वास्तवमा म ऊ चाहिँ के भने तजबिजी अधिकार एकदमै न्यून हुनुपर्छ, तजबिजी भन्नेमा सहमत छु। यहाँले चाहिँ बताएको कुरा अघि मैले फेरि पनि के दोहोऱ्याएँ भने मान्छेलाई तलाउनु भनेको टेक्नोलोजी, तपाईँलाई पनि त्यही हो, मलाई पनि त्यही हो। टेक्नोलोजीले गऱ्यो भने त्यसले कन्टिन्युसली त्यही आउँछ, त्यसलाई चाहिँ भनौँ न त्यसको रिजल्ट त्यही नै आउँछ। मान्छेले गर्दाखेरि ऊ चाहिँ एकपटक चाहिँ ऱ्यासनल भएको मान्छे अर्को पटक त्यति ऱ्यासनल नहुन पनि सक्छ। त्यो हुनाले टेक्नोलोजी उसमै हामी जाने हो भन्ने कुरामा यहाँले भनेको कुरामा चाहिँ सहमत छु। र यो चाहिँ बन्डेड वेयरको उसमा यो र मेटेरियल र प्योर र उसको सेमी उसको कुरा गर्नुभयो, दोहोरो एचएस कोडको, त्यो यहाँले भनेको कुरामा हामी एकचोटि यहाँले इङ्गित गर्न खोजेको कुरामा हामी एकचोटि छलफल गर्छौँ। राजेन्द्रजीले अब यो ऊ चाहिँ चोबार उसलाई चलायमान गराउनलाई हामीले ऊ चाहिँ प्रयत्न गरिरहेको छौँ, हाम्रो प्रयत्न छ। किनभने कतिपय ठाउँमा चाहिँ ओभरलोड हुने, कतिपय ठाउँमा चाहिँ त्यो चाहिँ प्रयोग नहुने, हामीले त्यत्रो धेरै खर्च गरेर निर्माण गरेको पूर्वाधार त्यो चाहिँ प्रयोग हुनुपर्छ भन्ने लाग्छ, त्यो उसमा हामी लागेका छौँ। र अब चाहिँ राजेन्द्रजीले फेरि यो समयको कुरा राख्नु भएको छ, त्यो कुरामा हामी एकचोटि सिरियल हेर्छौँ। विगतमा फेरि के पनि भएको थियो भने यो चाहिँ सरकारले राति राति ऊ चाहिँ यो अवैध ऊ चाहिँ व्यापार के अरे अवैध हिसाबले चाहिँ ऊ चाहिँ राति भयो, राति बन्द गर्नुहोस् भनेर पनि व्यवसायहरू आउनुभयो। मलाई सम्झना छ पोहोर साल हो कि परार साल म राजसचिव करिब 2 वर्ष बसेँ होइन, त्यो बेलामा व्यवसायीहरूबाटै आएको थियो, बेलुका चाहिँ बन्द गर्नु पऱ्यो है सर, बेलुका 5 बजे पनि बन्द गरिदिनुहोस् भन्न आउनुभएको थियो, हामीले बन्द पनि गऱ्यौँ कति समय उसमा। त्यस हुनाले अब त्यो विषयमा चाहिँ हामी क्लियर हुन जरुरी छ, हामी त्यो विषयमा हामी यो चाहिँ छलफल पनि गर्छौँ। त्यसै गरी मिलनजीले खास गरी विद्युतीय व्यवसाय यो एसकेडीको विषय राख्नु भएको छ, त्यसमा चाहिँ $2.5 $5 यो बढ्दै गयो भन्ने कुराहरू राख्नु भएको छ। मसलन्द चाहिँ उसको हिसाबले पनि वीरेन्द्रजीले यो चाहिँ खास गरी एचएस कोडको कुराहरू राख्नु भएको छ। तपाईँले यो कतिपय यहाँले खास गरी राम्रो कुरा राख्नु भएको छ, कतिपय विषयमा चाहिँ 30% लाग्नु पर्नेमा पनि त्यो 20%कै उ लगाउनु हामीले कम्पिटिसन गर्न सकेनौँ भन्नुभएको छ। हामी त्यो विषयलाई चाहिँ हेरौँला, शीर्षक पनि यहाँले हार्मोनिक कोड दिनुभयो हुनाले त्यो हामी हेर्छौँ। अमृतजीले यो चाहिँ 50 ठाउँ, वास्तवमा म पनि त्यो कुरामा सहमत छु, मैले पनि आफ्नो हिसाबले चाहिँ लबिङ गरिरहेको छु। एउटा राज्यको ऊ चाहिँ निकाल्यो, अर्को राज्यले अनि कतिपय उसमा छड्के गर्न चाहिँ हुन्छ, तर तपाईँको कुनै व्यवसायीको लगाएर 3 दिन उसलाई ट्रक राखिदिनु पनि त सिद्धियो त उसको त, त्यो कुरा त बुझ्नु पऱ्यो नि भन्ने हिसाबले हामीले विभिन्न समयमा समन्वय बैठक हुने सन्दर्भमा पनि त्यो कुराहरू राखेका छौँ। यहाँहरूले चाहिँ सबै कुराहरू यहाँहरूलाई मैले चाहिँ सार्वजनिक रूपमा भन्न मिल्दैन, तर पनि के हो भने हामी चाहिँ यो धेरै ठाउँबाट चाहिँ जस्तो अहिले लास्ट इयर यहाँहरूले कतिको याद गर्नुभयो, धेरै ठाउँमा सिफारिस हुने ठाउँ हामीले हटाइदियौँ। किन सिफारिस हुने ठाउँ भने चाहिँ झन्झट दिने पनि मात्रै हुँदो रहेछ कि कतिपय विषयमा सिफारिस दिनेहरू चाहिँ हटाइदियौँ लास्ट इयर हामीले। यहाँहरूले कतिपयले अनुभूत गर्नुभयो होला, सिफारिस गर्ने निकाय जति बढी भयो त्यो। त्यसै गरी यो चाहिँ ऊ चाहिँ ओभरसाइट निकायहरू पनि जति बढीले एउटै विषयलाई हेर्ने भयो त्यसले चाहिँ झन्झट दिन्छ, कस्ट अफ ट्रेड बढाउँछ भन्ने त्यो कुरामा उसमा। अब यो फुटवेयरको सन्दर्भमा ज्ञानजी तपाईँले राख्नुभयो, अब यसमा चाहिँ दुइटै कुरा छ है। कतिपय चाहिँ हामीले हेर्दाखेरि अब कन्साइनमेन्टहरू हेर्दाखेरि चाहिँ राइट ह्यान्डको चाहिँ तलुवा मात्रै आइरहेको हुन्छ, अर्को आइरहेको हुन्छ, त्यसमा सबैको हाम्रो उस त हामीले मोमो भन्ने हो। र अब यो फुटवेयरको सन्दर्भ र मोबाइलको सन्दर्भमा मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो कस्टम पोइन्ट खास गरी अब भनौँ इन्डियासित 1850 किलोमिटरभन्दा बढी छ, चाइनासँग पनि ठुलै सीमा उ छ, त्यसमा मात्रै हामीले जति नै भनौँ लाइन लाएर ऊ चाहिँ सुरक्षा निकालेर राखेर पनि हुँदो रहेछ। अब चाहिँ हामी स्टकमा चाहिँ हामीले हाल्छौँ, त्यो बेलामा चाहिँ यहाँहरूले गुनासो नगर्नु होला। त्यो बेलामा चाहिँ काहीँ कतै हामीले स्टकमा चाहिँ गरेको बेलामा यो व्यवसायलाई हतोत्साहित गर्ने गर्यो सरकारले, के गर्यो भर्खर भर्खर बामे शरण लागेको कि भर्खर भर्खर टाउको उठाएको भन्नु लागेको भन्ने नभनिदिनु होला त्यो बेलामा चाहिँ। र जसले चाहिँ ऊ चाहिँ राइट ऊ चाहिँ भनौँ न बिजनेस गर्नुभएको छ उहाँहरूलाई चाहिँ त्यसले मद्दत नै पुर्याउने छ। हामीले अब त्यो सिमानामा मात्रै गरेर चाहिँ हुँदो रहेछ भन्ने उसमा निष्कर्षमा पुगेका छौँ। हाम्रो आन्तरिक राजस्व कार्यालयहरूलाई पनि त्यसमा चाहिँ हामीले निगरानी राख्नुहोस्, ठाउँहरू पत्ता लगाउनुहोस्, उ गर्नुहोस् भनेर भनिरहेको छु। यहाँहरूले पनि कहीँ कतै भयो भने हामीलाई सूचना दिनु होला, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो ऋषिजीले अब आफू अनुकूल एकदम संक्षेपमा राख्नुभयो, आफू अनुकूल त्यो मैले यहाँलाई चाहिँ मैले एकदमै भनौँ न दावाका साथ भन्छु, हामीले त्यो चाहिँ जुन चाहिँ महसुल चाहिँ चेन्ज गर्छौँ त्यसको 3 महले बनाएर राखेका हुन्छौँ, फाइलिङ गरेर राखेका हुन्छौँ। र विगत 3 वर्षदेखि चाहिँ त्यसलाई चाहिँ एउटा सिस्टमेटिकली सबैले ऊ चाहिँ मन्त्री, सचिवहरू, दुइटै सचिव, सहसचिव, भन्सार र उसको दुइटैको डिजी सबैले सही गरेर ऊ चाहिँ त्यसलाई राख्ने एउटा परिपाटी सुरु गरेका छौँ। त्यसरी चाहिँ अब चाहिँ हुँदैन हामीले गरे। कतिपय विषयमा चाहिँ हाम्रो नलेजको लिमिटेसनको कारणले गर्दा, अरू कारणले गर्दा काहीँ ल्याप्सेस भयो भने यहाँहरूले इङ्गित गर्नुहोस्, हामी त्यसलाई करेक्सन गर्न तयार छौँ। तर पनि के भने यो यत्तिकै हुन्छ, हचुवाको भरमा हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म मान्ने पक्षमा छैन। अब मलाई लाग्छ यहाँहरूले दुर्गाजीले चाहिँ यो उसको इ कमर्सको कुरा राख्नुभयो। वास्तवमा हामी जाने इ कमर्समै हो। अब ऊ चाहिँ पछिल्लो उसमा जाने $500 चाहिँ पर्याप्त भएन भन्ने यहाँको भनाइ छ। अब त्यसमा हामी राष्ट्र ब्याङ्कसँग पनि हामी छलफल गरौँला। यो एनइएको सन्दर्भ ठ्याक्कै तपाईँले बुझाउन सक्नु भएन अथवा मैले बुझ्न सकिनँ। त्यसमा अब त्यो एनइएसँग म एकचोटि बुझौँला के हो, ऊ चाहिँ ग्रिडको चाहिँ हाम्रो चाहिँ कन्सुलेटले के गर्यो भन्ने चाहिँ त्यो मलाई ठ्याक्कै क्लियर हुन सकेन। म सायद मैले ग्रास्प गर्न सकिनँ अथवा अन्तर्ध्यान थियो के थियो, म एनइएसँग बुझौँला। विश्वमणिजीले अब यो फेरि त्यही कुरा दोहोऱ्याउनु भयो अघि नै एयरपोर्टको ओपनिङ टाइमको कुरामा। अब त्यसमा मेरो धेरै भन्नु छैन। अब यो औषधिको कच्चा पदार्थ ल त्यसमै जोड्नु भएको छ। सुरेशजीले पनि यो टेक्नोलोजी कम्प्युटरको उसमा विषयलाई चाहिँ तपाईँले गर्नुभएको छ। अब यसमा हामी जान खोजेकै के हो भने त्यसमा यहाँहरूको पनि ऊ चाहिँ मद्दत चाहिन्छ है। हामी जान खोजेकै ट्रस्टेड ऊ चाहिँ बिजनेस मोडलमा जान खोजेको, तर त्यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ। अब यहाँहरूले जसरी यहाँहरूले उठाउनु भयो नि, एउटा भन्सारको नाकामा चाहिँ एउटा मूल्याङ्कन, अर्कोमा अर्को मूल्याङ्कन भने जस्तो यहाँहरूले पेस गरेको कारोबार मूल्य पनि एउटा भन्सारमा नाकामा एउटा कारोबार मूल्य, अर्को चाहिँ नाकामा फरक कारोबार मूल्य हुनु त भएन नि त। भने त्यसमा दोहोरै कुरा छ। त्यसमा यदि हामी चाहिँ भनौँ ट्रान्सपेरेन्ट हुन चाहन्छौँ र यदि हामी ट्रस्टेड बिजनेस मोडलमा यदि जाने हो भने हामी सबैले आफूलाई चाहिँ भनौँ न सच्याउन जरुरी छ। भनौँ न एक हिसाबको हामी बिचको अन्डरस्ट्यान्डिङलाई ऊ चाहिँ सुधार गर्न जरुरी छ। म यति भनेर मैले फेरि पनि यहाँहरूले जस्तो कतिपय विषयहरू उठाउनु भएको छ, स्पेसिफिकल्ली कुनै भन्सार नाकामा या ऊ चाहिँ कुनै ठाउँमा चाहिँ यहाँहरू समस्या हुँदैन, मैले यहाँहरूले मलाई कुनै नदिकन पठाए पनि हुन्छ, मैले यहाँहरूको नाम कहीँ कतै उल्लेख गर्दिनँ। तपाईँले त्यो यसरी ऊ चाहिँ गरे बापत भनौँ त्यो जानकारी दिए बापत तपाईँहरू पेनालाइज हुन पर्दैन, त्यो गर्नुहोस्। तर पनि तपाईँ एकजनाले मात्रै भने भरमा मैले कारवाही गर्दिनँ, तर भेरिफाई भयो भने त्यो कुनैलाई पनि बाँकी राख्दिनँ। किनभने यहाँहरूले चाहिँ खालि अब भनौँ न ऊ चाहिँ भनौँ न मनमनै चाहिँ नराख्नु होला, पिल्छिएर नबस्नु होला। आफूले चाहिँ एकदमै निरन्तर रूपमा यदि चाहिँ गर्नुभएको छ भने चेन्ज हुनुपर्छ। म के दावाका साथ भन्छु भने कार्यालय प्रमुख तहसम्म र ऊ चाहिँ डिजी लेभलसम्म चाहिँ धेरै हदसम्म सुधार भएको छ। त्योभन्दा तल फिल्ड लेभलमा काहीँ कतै छ भने यहाँहरूको फिडब्याक पाऊँ, त्यसलाई चाहिँ हामी सुधार गर्न तयार छौँ। र त्यसमा चाहिँ फेरि यहाँहरू पनि क्लियर हुनुपर्छ है। अघि हाम्रो डिजी साहबले भने जस्तै यहाँहरू पनि क्लियर हुनुपर्छ। यति भने र म यहाँहरूलाई फेरि पनि यो 73औँ अन्तर्राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यहाँहरू हामी अघि डिजी साहबले भने जस्तै दुईवटा पक्ष, दुई नदीका किनार होइनौँ, हामी एउटै हौँ। हाम्रो भूमिका चाहिँ फरक फरक छ, तर हाम्रो उद्देश्य एउटै हो। यदि हाम्रो उद्देश्य एउटै हो भनेर हामीले त्यसलाई आत्मसात गर्न सक्यौँ भने समस्या चाहिँ धेरै आउँदैन भन्ने लाग्छ। यति भनेर म फेरि पनि यो 73औँ अन्तर्राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
विशेष गरेर भन्सार अन्तर्राष्ट्रिय भन्सार संस्था WCOमा र हामीले उसमा WTOमा हामीले विशेष गरी TFAमा हाम्रो ट्रेड फेसिलिटेसन एग्रिमेन्टमा हामीले गरेका प्रतिबद्धता अनुसार भन्सार प्रशासनको सुधार कार्यक्रम र योजनाहरू अगाडि बढिरहेका छन् र हाम्रा नीति कार्यक्रम व्यवहारहरू त्यो अनुकूल छन्। त्यसमा हामीले यसलाई दावा पनि गर्छौँ र गरि पनि रहेछौँ। र केही नमिलेका विषयहरू थिए बाँकी हिजोको भन्सार ऐन 2064मा, अहिले हामीले अहिलेको नयाँ भन्सार प्रस्तावित भन्सार ऐनमा यी कुराहरू हामीले मुख्य हाम्रो उद्देश्य नै त्यही नै हो। हामीले क्योटो अभिसन्धि र हामीले यो क्योटो उसको TFAमा हामीले गरेका प्रतिबद्धताहरू जुन कुरा हामीले पुरा गर्नुपर्ने थियो हामी प्रतिबद्ध भएका छौँ र हाम्रो दायित्व पनि हो, त्यो हामीले पुरा गर्न यो कुराहरू गएका छौँ। र धेरै इस्युजहरू तपाईँले भनेका धेरै इस्युजहरू अबको भन्सार ऐन संशोधनमा आउनेछ। यसलाई हामीले म त्यो अनुसार कुरा गर्छु। र केही इस्युजहरू चाहिँ साथीहरूको जुन कुरा गर्नु म त्यहाँ जान्न, विशेष तपाईँहरूको आफ्नो पर्सनल बिजनेसका इस्युजहरू र जुन किसिमको यो बहिरीकरण दरबन्दी मूल्याङ्कन कुरा उठ्नुभयो चाहिँ तपाईँले यहाँभन्दा पनि हामीसँग विशेष गरी यो उसमा आर्थिक ऐन हामीले बनाउने बेलामा विशेष बजेटको बेलामा अलिक कुरा आइदियो भने हाम्रो चाहिँ नीति के हो भने हाम्रो औद्योगिक कच्चा पदार्थ र तयारी वस्तुको बिचमा चाहिँ भन्सारको दरबन्दीहरू फरक हुनुपर्छ, एटलिस्ट पनि एक लेभलको चाहिँ फरक हुनुपर्छ भन्ने हाम्रो नीति सिद्धान्त हो। त्यसमा कतै भएको छन्, त्यसमा कतै कतै कमजोरी छन् होला, हामीले पनि बुझ अनुभूति गरिरहेछौँ। त्यो चाहिँ साथीहरूको सत्य सत्य कुरा आओस्, त्यसमा हामी त्यो ढङ्गले हामी परिमार्जन गर्ने प्रयास गर्छौँ। तर मलाई आउँदा चाहिँ डेटाबेसमा आउनुपर्छ। तपाईँको पर्सनल बिजनेसलाई हामीले जिम्मा लिँदैनौँ, हामीले समग्र राष्ट्रिय नीति हेर्छौँ।
त्यसमा हाम्रो नेपाली उद्योगहरूलाई संरक्षण गर्ने सन्दर्भमा त्यो गरेको नीति परिवर्तनले हाम्रो व्यवसाय कति प्रवर्धन हुन्छ, विशेष गरेर हाम्रो स्थानीय व्यवसाय, हाम्रो राष्ट्रिय व्यवसाय हामीले हेर्छौँ, हाम्रो राष्ट्रिय उत्पादन हेर्छौँ, हामीले राष्ट्रिय उत्पादनलाई कति योगदान दिन्छ र हाम्रो बेरोजगारी प्रति वृद्धि हुन्छ, हाम्रो निर्यात कति वृद्धि हुन्छ, आयात कति प्रतिस्थापन हुन्छ भन्ने कुरा हामीले हेर्छौँ। त्यो विषयमा साथीहरूको प्रश्न एउटा नीतिगत रूपमा कुरा होस्। यसमा अरू कुरा चाहिँ अब तपाईँको नाफा घाटा कति हुन्छ त्यो हामीले हेर्ने विषय होइन, तपाईँ आफैले मूल्याङ्कन गर्ने हो र तपाईँलाई नाफा घाटा हुन्छ हुँदैन भनेर व्यवसाय गर्ने डिसिजन गर्ने अधिकार तपाईँलाई छ, तपाईँले गर्ने विषय हो। यसमा यति मात्रै भने मैले त्यो विषय धेरै कुरा गरिरहनु परेन। यो अब कतिपय विषयमा साथीभाइ अलिक कन्फ्युजन पनि हुनुभएको छ, अलिकति यो कुरा म दिनेश दाईलाई पनि म अनुरोध गर्छु, यो पावर पोइन्ट तयार पनि साथीभाइलाई पनि अनुरोध गर्छु, अलिकति नीतिगत रूपमा अलिकति तपाईँले यहाँ यो फोरममा चाहिँ तपाईँले प्रस्तुत गर्नु पूर्व चाहिँ हामीसँग कन्सल्ट गरिदिनु भएको भए कतै विषयहरू अपडेट भएका छन्, यो कुरा म साथीलाई अनुरोध गर्छु। अलिकति केही विषयवस्तु चाहिँ अलिकति हामीले सम्बोधन गरिसकेका इस्युजहरू जुन कुरा अहिले इस्यु छैनन्, विगतमा थिए, त्यो कुरा चाहिँ अलिकति म साथीभाइको ध्यान आकर्षण पनि गर्न चाहन्छु। किनकि कतिपय इस्युजहरू हामीले सल्भ भइसकेका कुराहरू पनि फ्लोरमा लाँदा कतिपय कन्फ्युजन पनि हुन्छन् र हामीलाई पनि कन्फ्युजन हुन्छन्। यो विषयवस्तुमा हामी छलफल गरौँला, छुट्टै नै विषय गरौँला। म दिनेश दाईलाई अनुरोध गर्दछु, अरू साथीभाइलाई अनुरोध गर्दछु। अब दुई तिनवटा इस्युजहरू म कुरा गर्छु। एउटा विषय विशेष गरी बहिरीकरणको मूल्याङ्कन, बहिरीकरणको विषयमा यो चाहिँ हामी कन्फ्युजन हुनु पनि विषय नै छैन। यो अन्तर्राष्ट्रिय हामी प्रतिबद्धता हामी अहिले पनि हामी एकदम प्रतिबद्ध छौँ, यो हामी सम्भव पनि छैन। यदि हामीले डब्लुसिओले प्रतिपादन गरेको सिद्धान्त विपरीत यदि कुनै भन्सार अधिकृतले त्यो निर्णय गर्यो भने त कारवाहीको भागी हुन्छ, तपाईँलाई जानकारी छ। यसमा विषयवस्तु के हो भने हामीले गरेका निर्णय चाहिँ हामी अहिले पनि दावा गर्छौँ, अन्तर्राष्ट्रिय यो विश्व भन्सार सङ्गठन डब्लुसिओको इएन नोटले गरेको व्याख्या विपरीत हाम्रो कुनै पनि निर्णय छैनन्। यसमा हामीले गरेको बुझाइ फरक हो। एउटा कुरा के चाहिँ भन्नु भने कतिपय अवस्थामा चाहिँ तपाईँहरूले घोषणा गरेको कोड जुन एचएस कोडलाई भन्सारले वर्गीकरण गर्छ, भन्सारको त्यो गर्नु पनि पर्छ, हामीले मात्रै गर्ने अन्तर्राष्ट्रिय स्तरमा प्र्याक्टिस पनि हो। तर कुनै कुनै साथीभाइले गरेको विषयमा कहिले चाहिँ गल्ती हुन्छ, कहिले काहीँ ल्याएको कुरामा हामीले पनि गर्दा एउटा ल्याब टेस्ट गरेर एक किसिमको नगरिकन विभागले वर्गीकरण गर्दैन। यसमा हामी साथीहरूलाई कुनै विषयमा त्यस्तो इस्यु छन् भने तपाईँ पर्सनल रूपमा आउनु होला, हामी तपाईँलाई त्यो ढङ्गको करेक्सन गर्ने निकाय कतै छ रुम भने हामी त्यो पनि गर्छौँ, होइन भने हामी चाहिँ तपाईँलाई कन्भिन्स गर्ने प्रयास गर्छौँ। वर्गीकरण सन्दर्भमा हामी अहिले प्रतिबद्ध छौँ, हामी कन्फ्युजन हुनु पर्दैन। हामीले साथीभाइले गरेको हरेक कुरामा यो अनि त्यो कुरा चाहिँ एचएस कोडको कुरामा हामी त्यति धेरै वरि हुनु पर्दैन। पहिलो चरणमा अलिक पछिल्लो चरणमा अलिकति बढी आएको छ, साथीभाइ सबै हुनुहुन्छ, कुरामा हामीले बुझेका छौँ, तपाईँले हामीले बुझ्नु भएको छ। अलिकति हाम्रो प्रवृत्ति बढेको छ, हामी आफ्नो अनुकूलको एचएस कोड प्रयोग गर्न लगाउने एक्सपर्टहरूलाई यो कुरा हामी प्रवृत्ति बढेको छ, त्यसमा हामीले करेक्सन गरेको त्यो गरिन्छ पनि हुन्छ पनि, यसमा चाहिँ अन्यथा नलिनु होला। कुनै किसिमको प्राविधिक रूपमा त्रुटि छ भने हामी सच्याउँछौँ। तर अलिकति पछिल्लो समयमा म अलिक धेरै समयपछि भन्सार प्रशासन आएको हो, पछिल्लो समयमा चाहिँ साथीले आफ्नो अनुकूल चाहिँ एउटा मात्रै होइन साथी, तपाईँलाई जानकारी छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, एउटा इन्भोइसमा आफू अनुकूल एचएस कोड लाउन पाइँदैन नि। राष्ट्र ब्याङ्कको डबल सुविधा लिन, डलर सुविधा लिन एउटा एचएस कोड लगाइदिने, अनि भन्सार छुटको चाहिँ तपाईँको सुविधा लिन अर्को एचएस कोड लगाउनु पाइन्छ? एउटा इन्भोइसमा दुईवटा एचएस कोड हुन्छ भइरहेछ। अर्को कुरा कृषिको त्यस्तै छ, दुईवटा कुरा मसँग केस गरिरहेछ, साथीभाइले असुल गरिरहेछन्, यो साँच्चै भयो भने भोलि हामीले फ्रडमा कारवाही गर्नुपर्ने अवस्था आउनसक्छ। अर्को कृषिमा त्यस्तै भएर रहेछ, एउटा एचएस कोडबाट चाहिँ इन्डियाको एचएस कोड एउटा छ, नेपाली अर्को एचएस कोडमा हामीले चाहिँ सुविधा दिइरहेछौँ, साथीले दुइटै पेस गर्नुभएको छ कि इन्डियाले त्यो नलाइकन इन्डियाले एक्सपोर्ट नगर्ने भयो, नेपालको भन्सारमा त्यो नलाइकन नपाइने भयो। अब भन्सार कर्मचारी पनि त हामीलाई थाहा छ नि त साथीहरूले कसरी काम गरिरहनु भएको छ, विशेष भन्सारमा इन्भल्भ साथीभाइलाई। कुरा के भने तपाईँको कुनै कर्मचारीको कमजोरीलाई तपाईँहरूले फाइदा उठाएर डबल प्रयोग गर्नु भएको छ भने त्यो चाहिँ कारवाहीको विषय बन्छ। र अन्यथा कुरामा चाहिँ कुनै किसिमको भएको छैन मलाई भन्नु होला। म पहिला त्यो कुराको साथीभाइ तपाईँहरूको पनि के छ भने तपाईँहरू मिलेसम्म मिल्नुहुन्छ, तपाईँको तिनवटा स्ट्राटेजी हुन्छ मलाई थाहा छ। पहिला झुकाउनु खोज्नुहुन्छ, दोस्रो नम्बरमा तपाईँले फकाउनु खोज्नुहुन्छ, तेस्रोमा तपाईँले दबाब दिनुहुन्छ। तिनवटा रणनीतिमा यो चलिरहेछ तपाईँको रणनीति र कर्मचारीको पनि त्यही हो। पहिला उसले सकोस् आफ्नो कुरा लाद्न खोज्छ, कति म सबै कर्मचारी विज्ञ छन् भन्दिनँ, किन यो तपाईँ हाम्रो यो छिना झप्टी चाहिँ चलिरहेछ कि प्रशासनमा। यसले गर्दा किन तपाईँ होइन, यसमा फेरि यो 5%को कुरा हो। फेरि तपाईँले जति कुरा उठाउनु भएको छ यो 5% व्यापारी कुरा हो, व्यवसायी साथीहरूको इम्पोर्टर कुरा हो। 95%को हामीसँग समस्या छैन। किन त्यो कतिपय कस्तो हुन्छ नि त्यो हामीले पनि त्यो हरेक कुरामा कुरा मैले बुझ्छु नि त साथी साइकोलोजी त, तर 5% हकमा चाहिँ यो कुरा भएको छ, विशेष गरेर हाम्रो उत्तरी नाकाबाट हो नि व्यापारमा। म साथी पनि कुरा क्लियर गर्छु। र यो त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय नढाँटिकन भन्नु होला, मैले हेरिरहेको छु, मैले आइकन नै 5-10वटा आइटमहरू मैले रिचेक गरेर हेरेको छु, के के भएको छ तपाईँलाई जानकारी छ भन्दिनँ।
साथीहरू गएर कति दिन पुलिसको कस्टडीमा पनि बस्नुभयो। मैले रिचेक गरेको कारणले गर्दा धेरै कुरा नभनौँ, यो कुरा साथीहरूले बुझ्नु भएको छ। हामी त्यो लेभलको काम नगरौँ साथी। मेरो सल्लाह सुझाव चाहिँ हामी पनि अलिकति कमसेकम हामी सबैले एक लेभल गरियो भने दुइटै पक्ष कुरा छ। कर्मचारीको बदमास छन् छैन भन्दैन, जिम्मा लिन सक्दैन, म जिम्मा लिन सक्दिनँ। फेरि म यस्तो व्यक्ति म आफूले गरेर जिम्मा लिन्छु। म सबैको जिम्मा लिएर आएको पनि होइन, लिने पनि छैन। ल गलत कामलाई मैले प्रोत्साहन पनि गर्दिनँ, मैले कर्मचारीलाई कारवाही पनि गरेको छु, गर्छु पनि। र त्यो कुरा उठाउनु भएको छ। कर्मचारी कारवाही हकमा हामीले म आइकन मैले धेरै कर्मचारीले कारवाही गरेको छु। हामीले 8 जना बढी कर्मचारी कारवाहीमा परेका छन् र प्रष्ट कानुन छ, तपाईँ चिन्ता गर्नु पर्दैन। कर्मचारीको हकमा कारवाही गर्ने छुट्टै कानुन छ। उसले अख्तियारको दुरुपयोग भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उसलाई हेर्छ, भ्रष्टाचार गरे भ्रष्टाचार निवारण ऐन छ, हाम्रो निजामती सेवाको ऐन छ, हाम्रो भन्सार ऐनमा पनि कारवाहीको व्यवस्था छ, सुशासन ऐनको व्यवस्था छ, कर्मचारी कारवाही भइरहेको छ। तपाईँले त्यो कुरा तपाईँलाई जानकारी धेरै नहुने भएर भएन कि भन्ने स्वास्थ्य शङ्का गर्नुभएको छ। यो शङ्का नगर्नु, कारवाही हुन्छ। विषयवस्तु के हो भने हामीले तपाईँ हाम्रो कुरा त असाध्यै भ्यालिड छ। तपाईँले गरेको सही कारोबारलाई, तपाईँले गरेको असल नियतले राम्रो कामलाई सामान्य रूपमा मानवीय त्रुटिहरूलाई, सामान्य मेकानिकल त्रुटिलाई चाहिँ कारवाही गर्नु हुँदैन। त्यो कुरा हामी एकदम सचेत छौँ। यो विषयमा हामीले प्रयास पनि गरिरहेका छौँ धेरै कुराहरू तपाईँहरूसँग कुरा गर्नलाई र के अझै पनि धेरै कुरा सुधार भएको छ। साथीहरूले भन्नुभएको छ हामी फेरि अटोमेसनमा छौँ। अहिले एउटा कुरा साथीहरू कतिलाई भ्रम छ, अहिले तपाईँहरूले नै घोषणा गरेको हामीले पास गर्ने हो। यो ग्रिन च्यानलको कुरा उठाउनु साथीहरू अलिक कन्फ्युजन हुनुभयो, ग्रिन च्यानलको दाइले कुरा राख्नुभयो अथवा ग्रिन च्यानल सो घोषणा हो र जानकारी छ। ग्रिन कार्यमा हामीले हेर्दै हेर्दैनौँ र यदि मिस्टेक भयो भने कारवाही त गर्नु पऱ्यो नि त। यति विश्वास गरेर राज्यले सबै कुरा गरौँ, हाम्रो वास्तवमा कर्मचारीले हेर्दै हेर्दैन, अटोमेटिक हाम्रो चाहिँ तपाईँको चाहिँ एसेसमेन्ट हुन्छ ग्रिन च्यानलको। तर त्यो राज्यले दिएको सुविधा विश्वासमा जब विश्वासघात गरिन्छ भन्दा कारवाही व्यवस्था हुनुपर्छ। यो कुरामा चाहिँ अब त्यो त्यस्तो साथ धेरै इस्यु पनि आएको छैन, जुन इस्युलाई हामीले प्रेजेन्टेसनको विषय बनाउनुपर्ने अवस्था चाहिँ छैन। यसमा साथीहरूलाई म जानकारी गर्न चाहन्छु। विषय हाम्रो दिनेश दाइले कुरा हामी सचेत छौँ। र अर्को हकमा चाहिँ अझै पनि त्यो फेरि अर्को हामीलाई प्रेसर कस्तो छ भने यो ग्रिन रेड च्यानलबाट ग्रिन च्यानल लगिदिनु पऱ्यो भने अर्को सोर्स पनि छ क्या, मसँग चिठीहरू छन्, त्यो मैले हेरिरहेको छु कस्तो खालको रहेछ हिस्ट्री हेरिरहेको छौँ। तर यो विषयमा अलिकति हामी फरक ढङ्गले कुरा गरौँ। र अरू विषय चाहिँ हामीले साथीहरू उठाउनु भएको छ, हामी कानुन सुधारको पक्षमा हामी छौँ र व्यवहारिक सुधारको पक्षमा छौँ। यसमा हामी संयुक्त प्रयास हो, हामी व्यवसायी र भन्सार प्रशासन। अहिले वास्तवमा हाम्रो उद्देश्य राजस्व सङ्कलन हुँदै होइन, राजस्व सङ्कलन हाम्रो पहिलो उद्देश्य पहिलो भनेको व्यापार सहजीकरण गर्ने हो। व्यापार सहजीकरण पनि साथीहरूलाई म अझ यसमा स्मरण गर्न चाहन्छु, भन्सार प्रशासन नेपालको निर्यात व्यापारलाई प्रबन्धन गर्न मुख्य हामी लागिरहेका छौँ। हाम्रो उद्देश्य त्यो हुनुपर्छ, किनभने हाम्रो आफूले उत्पादन र हामीले यदि निर्यात कुनै वस्तु गरेन भने हाम्रो अर्थतन्त्र दिगो हुँदैन। अर्काले पठाएको सामान बेचेर हामी कहिले पनि समृद्ध हुनु, विश्वमा कुनै पनि राष्ट्र अर्काले बेचेको सामानबाट चाहिँ समृद्ध भएको छैन कि सिङ्गापुर जस्तो हुन सक्नु पर्यो। ट्रान्जिट बिजनेसलाई प्राथमिकता दिने एउटा यो फ्री पोर्ट हुनु पर्यो सिङ्गापुर जस्तो। त्यो खालको लोकेसन भूगोल पनि त्यो अनुसार हामीले प्रकृतिले पनि हामीले साथ दिनु पर्यो। नत्र भने हाम्रो जस्तो हामी ल्यान्डलर्ड कन्ट्री, दुईवटा ठुल्ठुला कन्ट्री उत्पादक राष्ट्रहरूको बिचमा हामी बस्दाखेरि चाहिँ हामीले गर्ने चाहिँ आयात व्यापारलाई हामी जुन ढङ्गले हामीले बुझिरहेको छौँ त्यो फरक हो, मेरो बुझाइ फरक छ। यो अन्तर्राष्ट्रिय सङ्गठनको कुरा हामी उठाइरहेको छौँ। विश्व व्यापार सङ्गठन र यो WTO विश्व व्यापार सङ्गठन र विश्व भन्सार सङ्गठन चाहिँ वास्तवमा निर्यातक राष्ट्रहरूको चाहिँ प्रवर्धन गर्ने निकाय हुन हामी बोल्नुपर्छ, बोलिरहेछौँ। विशेष वस्तु निर्यात गर्ने सन्दर्भमा सहजीकरण गर्ने भनेका संस्थाहरू हुन्। यिनीहरूका सबै कानुनहरू त प्रोटोकलहरू हेर्नु होला, सबै त्यही नै छन्। र हाम्रो निर्यातमा भन्नु होला, निर्यातमा कुनै पनि साथीहरूको गुनासो छैन। एउटा कुरो तपाईँले सल्लाह राख्नु भएको छ, हामी यो चोबार भन्सारलाई पनि चोबार कार्यालयबाट त्यसमा यो कुरा राम्रो सुझाव दिनुभएको छ। त्यसो भए हामीले हाम्रो टिम आइकन तपाईँले देख्नु भएको छ, हामीले त्यसलाई अलिक फरक ढङ्गले लान खोजिरहेको छौँ। अझै पनि व्यापारी व्यवसायबाट सहयोग भएको छैन, कसैले पनि एप्लिकेसन हाल्नु भएको छैन। यो उत्तरी नाकाको चाहिँ तल चोबार भन्सारले भन्नुभयो, निकासीको हकमा राम्रो कुरा गर्नुभएको छ। र फेरि पैठारीको हकमा चाहिँ मेरो फरक मत छ। हामीले जुन अस्थायी पैठारीको कुरा गरिरहेको छौँ, हाम्रो यो जुन कुरा तपाईँले कुरा बोलिरहनु भएको छ तपाईँको व्यवसाय होला त मैले त्यसमा अन्यथा नलिनु होला, यो हाम्रो राष्ट्रिय उद्योगहरूको विपरीत छ। राष्ट्रिय व्यापारीको हाम्रो साधन के हामीले भनिरहेको छौँ, हामीले उनीहरूको फोरममा, बिजनेस फोरममा, बाइल्याटरल मिटिङमा पनि गरिरहेको छौँ, हामीलाई पनि त्यो स्तरको सुविधा के दिनु पऱ्यो, होइन भने हाम्रो बोर्डरभन्दा पर गाडीहरू, इन्डियन गाडीहरू आउनु दिनु हुँदैन, सिद्धान्त त दिनु हुँदैन। म सरकार कर्मचारीहरू बोल्छु किन हाम्रो यहाँको हेर्नु तपाईँले हेर्नु होला, हाम्रो यातायात व्यवसायीको साथीहरू यहाँ कति हुनुहुन्छ हुनुहुन्न, कोही हुनु बोलाउनु भएन, तपाईँले बोलाउनु पर्थ्यो, यहाँ बोलाउनु भएन। आज हाम्रो यातायात व्यवसाय कति मरेको छ। अहिले हाम्रा तपाईँको कुनै पनि टुरिस्टिक एरियामा हाम्रा गाडी जाँदैनन्, सबै इन्डियन गाडी जान्छन्, विदेशी गाडीहरू पुगिरहेका छन्। अब मैले सुन्दैछु, आज मलाई एकजना हाम्रो डाइरेक्टरले भन्दै हुनुहुन्थ्यो, म त साथीहरूले करेक्सन गर्नु होला तपाईँ व्यवसाय साथीहरूले, अहिले तपाईँको बर्दिवासबाट काठमाडौँसम्म तपाईँको अस्थायी चाहिँ तपाईँको पैठारी भएका गाडीले मान्छे बोक्छ अरे।
पेसेन्जर बोक्छ अरे, नेपाली पेसेन्जर। हामी कहाँसम्म विकृत भएको छौँ, यसलाई प्रवर्धन गर्ने हामीले खोजिरहेको छौँ। यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। हामीले कुनै इस्यु उठाउँदाखेरि चाहिँ कस्ता इस्यु उठाउने भन्ने सन्दर्भमा अहिले यो हाम्रो धेरै लिबरल भएको, अस्थायी पैठारीमा लिबरल भएको कारणले गर्दा अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ यो विशेष गरेर हाम्रा सबै व्यवसायीहरू, हाम्रो 20-25 हजार व्यवसायी रोजगारी मर्ने अवस्था छ। हाम्रो तपाईँको यहाँको त्यो या बस व्यवसायी, ट्रक व्यवसायी, तपाईँको अरू व्यवसायी हेर्नु होला, तपाईँले स्टडी गर्नु होला, हामी गरिदिइरहेका छौँ। यो विषय अलिकति गम्भीर विषय छ। अहिले हामीलाई सबभन्दा बढी दबाब भनेको छोटी भन्सारमा अस्थायी पैठारी काट्ने छ। जुन दिन हामी यो कुरा अझै हामीलाई प्रेसर आइरहेछ, यसले अझ भयावह अवस्था मैले रिसर्च गरेँ, मैले पर्सनल रूपमा जोखिम लिइरहेको छु, यसको भयावह अवस्था के हुन्छ हामी विचार गर्नुपर्ने विषय छ। अलिकति हामी कतिपय कुराहरू उठाउँदाखेरि मैले साथीहरूलाई ध्यान आकर्षण के गरेको भने हामीले हाम्रो आयात व्यापारमा हामी ठिक्कै धेरै उत्साहित हुनुपर्ने अवस्था होइन। तपाईँहरूको व्यवसाय हो मान्छु, तपाईँलाई मर्का छ, तर हाम्रो सबै साथीहरूको ध्यान चाहिँ भन्सारको ध्यान पनि हामी निर्यात व्यापारमा त्यो ढङ्गले तयारी गर्नुपर्छ र हामीले त्यो ढङ्गको नीति कायम बनाउनुपर्छ र गर्नु पनि पर्छ। र आयातमा चाहिँ हामीले कतिपय अवस्थामा हाम्रो विशेष गरी त्यो भएका दरबन्दी र मूल्याङ्कनका विषयहरू छलफल गरौँ, तपाईँ साथीहरू आउनुहोला। हामीले त्यो नीति बनाउने बेलामा अथवा भन्सार मूल्याङ्कन गोष्ठीको बेलामा पनि हामीले धेरै कुरा करेक्सन गरेका छौँ। जो साथीहरू हामीले तथ्य दिनुभएको छ, हामीले धेरै नेपाली उत्पादकको हकमा काहीँ मर्का पर्छ भने विषय मूल्याङ्कनको कुरामा चाहिँ हामीले मिलाउँछौँ। र अर्को मूल्याङ्कन विषय भन्नु यो चाहिँ असाध्यै राम्रो भ्यालिड कुरा हो, तर असाध्यै राम्रो सुन्दर विषय पनि हो। म तपाईँलाई एउटा उदाहरण दिउँ। यो विशेष हामी खोजेको, मैले खोजेको त त्यही दुईवटा कुरा मेरो उद्देश्य। एउटा यो मूल्याङ्कन प्रणालीलाई जुन हाम्रो ग्याट भ्यालुएसनको तपाईँको कारोबार मूल्य निर्धारणलाई चाहिँ हामीले बिल मूल्य भन्ने होइन, बिल मूल्यलाई साथीलाई अहिले बुझ्नुपर्छ, बिल मूल्य हुन सक्दैन। हामीले यो पे अर पेएबल भन्ने हुन्छ, त्यो चाहिँ साथीले त्यो सुन्ने इन्फर्मेसन नभएको कारणले गर्दा हामीले मूल्याङ्कन गर्दा अलिक अप्ठ्यारो स्थिति आएको। तर यो सन्दर्भ पुस्तिका पनि भन्ने राख्न पाइँदैन, नियमअनुसार होइन यो। म पनि त्यही भन्छु, मैले त्यही भनिरहेको छु। यो 3 महिनाभन्दाको बढीको कारोबार चाहिँ तपाईँको ग्याट भ्यालुएसनले पनि मान्यता दिँदैन। हामी त्यो तयारीमा छौँ, हामी कसरी गर्नु। तर एउटा चाहिँ साथीहरूलाई जोखिम के बढ्यो भने म तपाईँलाई उदाहरण दिन्छु भन्दै थिएँ। अहिले तपाईँलाई हाम्रो भन्सार विभागमा वान छ, हामीले चाहिँ अनलाइन मेन्टेन गरिरहेछौँ। मैले अस्ति म आइकन हाम्रो टिम जनक सर हाम्रो टिम आइकन हामीले जम्मा 3 दिनलाई मैले वान बन्द भन्दा वान हेर्ने, रेकर्ड मात्रै राख्ने, कार्यालयमा हामीले जानकारी नगराउने भनेको तपाईँको 3 दिन म त्यो 3 दिनमा वानले गरेको मलाई गरेको रिपोर्टिङ करेक्सन एक हप्ता लाग्यो मलाई। यो दोषी को त भनेपछि हामीले हेरेर बसिरहेको छौँ क्या। हाम्रो एजेन्ट साथीहरू, हाम्रा इम्पोर्टर साथीहरू, कर्मचारी पनि भन्छु म, दुइटै पक्ष। त्यो अवस्था चाहिँ मैले यो हटाउन भनेर मेरो विभागीय मन्त्रीले मैले निर्देशन दिइ पनि सक्नु भएको छ। यो मलाई चाहिँ यो सन्दर्भ मूल्यको कुरा चाहिँ मैले सुन्नुपर्छ भन्नुभएको छ फोरमहरूमा। तर विडम्बना के भने त्यो एकदम म तयारीमा थिएँ, तर त्यो जब 3 दिनको मेरो चाहिँ त्यो अनुभव के भयो भने यो 3 दिनमा यति नै भएन भने कसरी चल्छ होला भोलि। हाम्रो मेकानिजम, हाम्रो प्रेसर, हाम्रो इकोलोजी, हाम्रो पोलिटिकल सिस्टम, हाम्रो व्यावसायिक वातावरणमा चाहिँ हामी सही कुरा चाहिँ अटोमेसनमा मात्रै जाँदाखेरि भोलि त्यो भयावह अवस्था जिम्मा कसले लिने भन्ने कुरो हुन्छ कि भनेर हामी जोखिममा छौँ। साथीहरू आउनुहोस्, तपाईँहरू सबै व्यवसाय साथीहरूले मलाई भन्नुहोस्, जिम्मा सामूहिकमा जिम्मा लिने सबैजना लिने हो भने हामी गर्छौँ। त त्यहाँ पछिको कारबाहीको विषय चाहिँ फेरि अलिकति साथीहरूले सोर्स लाउने खालको हुन्छ, त्यो लाउने कारण साथीहरूले कतिवटा प्रयास नगर्नु होला, म त्यो कुरा साथीहरूलाई जानकारी गराउँछु। अब विषयवस्तु चाहिँ म धेरै कुरा गरिनँ, समय गइसकेको छ। वास्तवमा धेरै कुरा राम्रा कुरा उठाउनु भएको छ, सुधारमा हामी छौँ। हामी यो हाम्रो टिम चाहिँ प्रतिबद्ध छ। कुनै किसिमको कतै साथीलाई अलिकति कुरा गर्दा साथीलाई सासु गरेर उठाउनु भयो, कुन कर्मचारीले पैसा कहाँ माग्यो, कुन चाहिँ व्यवसायीले पैसा दियो, मलाई नाम चाहियो, आजै चाहियो, आजै म विवाह कारबाही दुइटा मेरो एजेन्ट छ भने मैले सस्पेन्ड गरिदिन्छु आजै, व्यवसायी हो भने मैले चाहिँ एजिम कोड लक गरिदिन्छु र मेरो कर्मचारीलाई आजै सस्पेन्ड गर्छु मैले। तर फोरममा कुरा उठाउँदा चाहिँ भ्यालिड कुरा गरौँ। साथीहरू आफू गएर चाहिँ अँधारो कोठामा खासखुस गर्ने, नेगोसिएसन गर्ने, सही कुरा गर्ने, अघि नै तिनवटा स्ट्राटेजीमा जाने, त्यो तिनवटा स्ट्राटेजी नमिलेपछि यता आउने भन्ने कुरा चाहिँ नगरौँ। यो गर्दा के भन्छ तपाईँ हामी सबैलाई, तपाईँ हामी त भित्रसम्म कुरा गर्दा केही भएन, तर यो कुरा बाहिर जाने बित्तिकै के भन्छ तपाईँ हामी दुवै पछि बदनाम हुन्छौँ। अहिलेको सोसियल मिडिया हेर्नुहोस्, अहिलेको मिडिया हेर्नुहोस्, सानो नेगेटिभ चाहिँ बाहिर लाने काम नगरौँ। साथीहरू तति तति हामीसँग कुरा गरौँ, हामी जुनसुकै बेला पनि तयार छौँ यो तपाईँहरूसँग सुधार गरेर म गर्नलाई जुनसुकै ओपन हुनुहुन्छ। तर एउटा कुरा चाहिँ मैले फेरि प्रष्ट भनिरहेको छु, राजस्व घटाउने सन्दर्भमा मसँग चाहिँ दबाब प्रभाव नलाउनु होला भनिरहेको छु, मेरो प्रिन्सिपल त्यही नै। तर त्यो अर्थ चाहिँ के भने गिभन प्रिन्सिपलले है, फेरि हाम्रो तपाईँको विद्यमान कानुन प्रणाली, हाम्रो मूल्याङ्कन प्रणाली र हाम्रो राजस्व कोड जुन छ, हाम्रो वर्गीकरण गर्ने नियम छ, यो नियमभित्र बसेर यो डिस्क्रिसनरी पावर चाहिँ प्रयोग गर्न हामी पनि तयार छैन। म पनि त्यो मसँग त अधिकार पनि छैन, तर हामीले जे गरिरहेछौँ राज्यको लागि काम गर्ने सबै तपाईँ हामी पनि त्यही नै हो। हामीले अलिकति केही कुरा गरौँ। वास्तवमा यो अहिलेको भन्सार दिवसले धेरै कुराहरू सकारात्मक सोचहरू आएको छन्, धेरै सुधार कति राम्रो कुरा गर्नुभएको छ। व्यवहारिक कुराहरू बसेर छलफल गरौँ। म धेरै कुरा गर्दा सचिव नीतिगत रूपमा सचिव आफै हुनुहुन्छ, सचिवले कुरा राख्नुहुन्छ। र हामी चाहिँ के हो भने सुधारको पक्षमा हामी छौँ। हामीले सधैँ भएका कुरालाई इग्नोर गरेर एक दुईवटा मसिना कुराहरूलाई उजागर गर्ने गरेर गर्नु पनि हुँदैन, किनकि हामी व्यवसायीले पनि गर्नु हुँदैन। यो यसरी चाहिँ हामीले कहिले हामी सत्ता पक्ष र विपक्ष प्रतिपक्ष होइनौँ। यो पार्लियामेन्ट हामीले बोला जस्तो विषय होइन। हामी एउटै डुङ्गामा हामी हिँडिराखेका छौँ, किनभने दुइटै पक्ष हो। व्यवसायको मनोबल नउठिकन राज्यको उन्नति हुँदैन हामी लागेका छौँ। हामी फेरि हाम्रो टिम आइकन विशेष गरेर अब हामीले त मेरो आफ्नो दायरा मात्रै हेर्ने, मेरो आकाश मात्रै मैले हेर्ने हो। भन्सार प्रशासनबाट कुनै किसिमको अनड्यु खालको कामहरू नहोस् भनेर हामी सचेत छौँ र दुःख दिने व्यक्तिगत रूपमा कसैले दुःख दिएको भने मलाई साथीले सूचना दिउँ र अरू नीतिगत कुरामा चाहिँ रेगुलर हामी सम्पर्क गर्दै गरौँ। म सबै साथीभाइसँग कति पर्सनल रूपमा मैले चिन्छु भने साथीभाइले मसँग भेट्नु पनि भएको छ। तर त्यो कुरा गर्दा चाहिँ तपाईँको कुरामा हामी नीतिगत रूपमा सहमत छौँ। सिद्धान्त त हामी यसलाई सुधार गर्न तयार छौँ र अरू कुरामा चाहिँ विशेष गरी आर्थिक अनुशासन विषयमा चाहिँ दुइटै पक्ष चाहिँ सजग हौँ। यो आजको भन्सार दिवसले त्यो साथीहरूलाई, अहिलेको भन्सार दिवसले त्यो साथीहरूलाई सबैलाई उत्प्रेरणा दियोस् र हामीको सौहार्द्रता एउटा राष्ट्रको इकोनोमिक डेभलपमेन्टलाई एउटा यो तपाईँको व्यावसायिक वातावरण निर्माण गर्न चाहिँ हामीलाई पनि तपाईँहरूले सल्लाह सुझाव दिने साथीहरूलाई त्यो मौका मिलोस् सधैँ भन्ने कुरा साथीहरूलाई भन्दै म केही कुरा राख्न अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डिजी साहब, यहाँले धेरै चिजहरू भन्नुभएको छ र उद्योग वाणिज्य महासङ्घले पनि संस्थागत रूपमा चाहिँ वास्तवमा भनौँ न अब यो केही कुरा चाहिँ भन्नाले चाहे कर्मचारीको विषयमा एकजना कर्मचारीले चाहिँ बदमासी गरेको हिसाबमा त्यसैले जनरलाइज गर्ने हाम्रो चाहिँ भन्नाले जस्तो अब भनौँ न व्यावसायिक हिसाबमा पनि र एकजना चाहिँ व्यवसायीले चाहिँ केही मेनिपुलेट गरेकोमा यी व्यवसायीहरू सबै यस्तै हुन् भन्ने हिसाबको जनरलाइज गर्नु हुँदैन। वास्तवमा यो हामी यो जोइन्टली यो चाहिँ यो एक आपसमा चाहिँ मिलेर जोइन्टली नै वास्तवमा यो सिस्टम बनाउने र देश बनाउने चाहिँ हिसाबमै हो। वास्तवमा उहाँले राइटली चाहिँ मेन्सन गर्नुभयो। म पनि कुनै एउटा इस्युलाई चाहिँ लिएर म चाहिँ व्यवसायी साथीहरूलाई नै के भन्न चाहिँ चाहन्छु भने त्यो जनरलाइज गरेर सबै यस्तो हो भनेर पनि त्यो नभनौँ। र डिजी साहब र सचिवज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने केही इन्सिडेन्ट चाहिँ इन्डिभिजुअल व्यवसायीको चाहिँ हिसाबलाई हेरेर यो व्यवसायीहरू सबै हुन् भन्ने किसिमको चाहिँ ऊ पनि नहोस्। वास्तवमा हामीहरूले उद्योग वाणिज्य महासङ्घले पनि यही नै चाहेको चाहिँ छ। म श्रीमान सचिवज्यूलाई म चाहिँ फ्लोर गर्न दिएँ। हस् हस् हस्।
एउटा कुरा अलिक सिरियस कुरो उठाएको छ कि त्यो कन्टेनरको विषयमा यो चाहिँ अलिकति साथीभाइले यसमा अलिकति कुरा चाहिँ मैले त्यसलाई दिनेश दाइलाई ध्यान आकर्षण गराउँछु। यो कन्टेनरको विषय कस्तो छ भने म आइकन र अहिले हाम्रो विषय झक्कजी अहिले उहाँको वाणिज्यदूत भएपछि कलकत्ताको हामीसँग कुरा भएको छ। अहिले मैले त्यो यो बिचमा यो कन्टेनरको बिचमा हामीसँग अहिले 1778 चाहिँ कोभिडको बेलाको छ होइन, 240वटा कन्टेनर हाम्रो भन्सारको जुन इस्यु जुन भन्नुभएको त्यो चाहिँ 240वटा कन्टेनर हो। यो पनि हामीले तपाईँ हामीलाई थाहा छ, अब वास्तवमा दुवै पक्षको कमजोरी हो। अहिले यो 1800 कन्टेनर भन्नुभयो, त्योमा त वास्तवमा 1700 अहिले 1800 मैले सङ्ख्या यहाँ जोडेको छु। यो 17 यो पुरै कोभिड बेलाको कुनै पनि कन्टेनर रोक्नुपर्ने अवस्था छैन। त्यो मैले उनीहरूसँग कुरा गरेको छु, उनीहरूले त्यो त्यहाँ लाग्ने अहिलेको आइसिपीमा तिर्नुपर्ने पनि उनीहरूले महसुल पनि मिना गर्छु भन्ने मसँग कुरा भएको छ। अहिले त्यो मध्ये तपाईँको 1778 80वटा चाहिँ कोभिडको बेलाको कन्टेनर छ र 28वटा कन्टेनर बाहेक 28वटा कन्टेनर चाहिँ कस्तो भएको छ भने हामीले त्यो कुरा हाम्रो अहिलेको आर्थिक ऐनमा सम्बोधन गरिसकेका छौँ। अहिलेको आर्थिक ऐनमा, नयाँ आर्थिक ऐनमा अब कन्टेनर चाहिँ जफत हुँदैन, कुनै पनि अवस्थामा कन्टेनर जफत हुँदैन भनेर गभर्मेन्टले निर्णय भइसकेको हुनाले एउटा चाहिँ हामी यो अहिलेको आर्थिक ऐन घोषणा हुँदा पहिलाका जुन 28वटा चाहिँ हाम्रो जफत भइसकेका रहेछ, त्यो चाहिँ अब अलिक फरक प्रक्रियामा जाने। त्यो बाहेकका विषय अहिले इमिडिएट चाहिँ अहिले हामीसँग 1808वटा कन्टेनर चाहिँ एनी टाइम लान सक्ने अवस्थामा रिलिज गर्न सक्ने भन्सारले रिलिज गरिसकेको छ। यो चाहिँ विशेष गरेर हाम्रो आइसिपीको जुन जो हाम्रो आइसिपी सञ्चालन गर्ने त्यो कम्पनीसँग हो। अहिले चाहिँ उसलाई रेल खाली आयो भने, ऱ्याक आयो भने अहिले एनी टाइम जान सक्ने भन्ने कुरा हामीले अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ। यो कुरा हामीले जानकारी पनि गरेका छौँ कलकत्ता मामला दूतावासलाई। त्यहाँ चाहिँ अलिकति कुरा उठाएको थियो, कलकत्ताको चाहिँ अलिक थोरै कन्टेनर रहेछ र अस्ति एउटा टिम आएको पनि छ, म फेरि क्लियर गर्छु। त्यो उनीहरूको चाहिँ कन्टेनर चाहिँ जो टिम आएको थियो कन्टेनरले त्यो चाहिँ हाम्रो मुद्दाभित्रको 28वटाभित्रको परेको रहेछ, त्यसले गर्दा जान सकेन। तर हामी अहिले पनि इमिडिएट त्यो यति कन्टेनर 1808वटा कन्टेनर चाहिँ इमिडिएट अहिले हामी फिर्ता गर्ने पक्षमा छौँ र हामीले तयारी पनि गरिरहेछौँ। म तपाईँलाई कुरा जानकारी गर्नुहोस्।